सत्य संवादको साथमा।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुने उपस्थित हुनुहुन्छ नारायणकाजी श्रेष्ठ, वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ नेकपा माओवादी केन्द्रका, पूर्व उप प्रधानमन्त्री। सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
नमस्ते, धन्यवाद जीवरामजी।
अब तपाईसँग यतिखेर आम मानिसहरूका यति चासो छ, अब के होला अब के होला यस्ता खाले कुरा छन्। तर म प्रारम्भ कहाँबाट गर्न चाहेँ भने तपाईहरू जस्तो नेताहरूले यो जुन खालको संसदमा तपाईहरूको जुन उपस्थिति छ नि तपाईँको पार्टीको, यति चाँडै प्रतिपक्षमा बस्नु पर्ला, यो परिस्थिति सिर्जना होला भन्ने केही आकलन अथवा विश्लेषण या सूचना केही थियो कि थिएन? किनभने तपाईँ गृह मन्त्रालय पनि तपाईँले सम्हाल्नुभयो, परराष्ट्र पनि सम्हाल्नुभयो एउटा उप प्रधानमन्त्रीको हैसियतमा। यो हेर्दाखेरि हामी अलिक आश्चर्यचकित भयौँ। एकदम छोटो अवधि, छोटो छोटो समयमै धेरै खालका परिवर्तन हामी देखिरहेका छौँ कि यो केही आकलन गर्नुभएको थियो, हिसाब किताब अर्थात् विश्लेषण केही सूचना केही थियो?
यसरी कमसेकम यो पटक यसरी सोचिएको थिएन। यो अलि दीर्घकालीन ढङ्गले लैजाने, नेपालको राष्ट्रिय सार्वभौमिकता र को रक्षा, राष्ट्रहितको रक्षा र सामाजिक आर्थिक रूपान्तरण समृद्धिको प्रक्रियालाई तीव्र बनाउने, समाजवादको आधार तयार पार्ने एउटा सोची विचारीको निष्कर्षसहित हामीले पछिल्लो समीकरण बनाएका थियौँ।
लामै चल्छ भन्ने लागेको थियो।
त्यस कोणबाट हेर्दा यस्तो होला भनेर सोचिएको थिएन। तैपनि अब नेपालमा संविधानको जो चुनावी प्रणालीको व्यवस्था छ त्यसले हङ पार्लियामेन्टको स्थिति आम रूपमा सिर्जना गरेको र अहिले पनि त्रिशङ्कु संसद भएको, नेपालको राजनीतिक पार्टी र राजनीतिक नेतृत्वको सांस्कृतिक स्तर बुझ्नै नसक्ने खालको एउटा न्यूनताको तहमा रहेको कारणले यस प्रकारको सरकार फेरबदललाई फेरि अस्वाभाविकै रूपमा त मैले ल्याएको छैन, सामान्य रूपमा लिएको छु। तर नढाँटिकन भन्दा सोच चाहिँ अहिले नै सरकार ढल्ला भन्ने थिएन। 84सम्म हामी यो समीकरणको सरकार नै लिएर जान्छौँ, त्यसपछि मिलेर चुनाव लड्छौँ र नेपाललाई जुन अन्तर्निहित उद्देश्यका साथ जनयुद्ध जनआन्दोलनले परिवर्तनलाई यो बिन्दुसम्म पुर्यायो, यो राजनीतिक क्षेत्रमा मूलभूत रूपमा परिवर्तन भएको छ। तर यो राजनीतिक परिवर्तनलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने र जनताको जीवन फेर्ने, शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटा, सूचना, सञ्चार, बिजुली, खानेपानीका आवश्यकताहरू पुरा गरेर नेपालको राजनीतिक परिवर्तनको औचित्य पनि पुष्टि गर्ने कि यो राजनीतिक परिवर्तनबाट यो राजनीतिक परिवर्तनले हामीले राजनीतिक अधिकार त दियो नै, त्यो राजनीतिक अधिकार मात्रै होइन, यसलाई परिवर्तन र माध्यम बनाएर हाम्रो जीवन पनि फेरियो भन्ने ठाउँमा पुर्याउनु परेको छ।
त्यो जनता र राष्ट्रको तहमा लाभ दिलाउने ढङ्गले
यो पक्ष चाहिँ नेपालमा अहिले कमजोर छ। त्यस कारणले अब हामीले सरकार बनाउने भनेको खालि सरकार बनाउने मात्रै होइन, यो राष्ट्रको स्वाधीनतालाई हामीले सुदृढ बनाऊँ र सामाजिक आर्थिक रूपान्तरणलाई तीव्र बनाउँ, नेपाल फेरौँ भन्ने उद्देश्यलाई केन्द्रबिन्दुमा राखेर यो समीकरण लामैसम्म जाने ढङ्गले बनाइएको थियो। तर अकस्मात
के एकीकरण अर्थात् एकताको तहसम्म पनि सोचिएको थियो कि?
त्यसको पनि खोजी गर्ने भन्ने थियो। अहिले सहकार्य गर्दै जाउँ, चुनावसम्म सहकार्यकै प्रक्रियाबाट हुन पनि सक्छ चुनाव लड्नेमा, तर नेपाली कम्युनिस्ट आन्दोलनलाई एउटा केन्द्रमा चाहिँ लिएर आउने अभियानलाई फेरि थालनी गर्नुपर्ने हुन्छ। त्यसको निम्ति पनि गम्भीरतापूर्वक छलफल गरौँ भन्ने उद्देश्यले बनाइया थियो।
अब के त्यो च्याप्टर सबै क्लोज भयो?
म चाहिँ त्यो मान्दिनँ,
ए हो, सम्भावनाको खेल हो।
किनभने नेपालको आजको वस्तुगत आवश्यकताले फेरि पनि वामपन्थी शक्तिहरू मिल्न पर्छ भन्ने माग गर्छ, होइन? होइन, अब
तपाईँ सम्भावना देख्नुहुन्छ त्यो?
म सम्भावना शून्य देख्दिनँ। म सम्भावना
तर ओलीजीको सार्वजनिक रूपमा आएका दुईवटा विषयलाई म उहाँकै शब्दलाई म उद्धृत मात्रै गर्छु। उहाँले पार्टीको आफ्नो सचिवालयको बैठकमा, त्यो आम सञ्चारमै पनि आयो, के भन्नुभयो उहाँले भने, जब तपाईँको पार्टी अध्यक्ष अर्थात् देशका प्रधानमन्त्री पुष्पकमल दाहालजी भारत जानुभयो, नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा अतिथिको रूपमा सहभागी हुन जानुभयो, त्यहाँबाट फर्केको लगत्तै उहाँले शेरबहादुरजीलाई भेट्नुभयो र प्रस्ताव गर्नुभयो, अब तपाईँ हामी मिलेर राष्ट्रिय सहमतिको एउटा सरकार बनाउनतर्फ लागि परौँ भन्ने प्रस्ताव गर्नुभयो। त्यो कुरा मलाई प्राप्त भयो सूचना, मैले क्रस चेक गरेँ। सुरुमा त पत्याइनँ मैले काङ्ग्रेसको सूचनालाई, प्रचण्डजीलाई नै सोद्धा पहिले ढाँट्नुभयो उहाँले, अनि दोस्रो पटक फेरि सोद्धाखेरि अँ हो यसो प्रयास गरौँ न भनेको सुने थाहा पाएँ मैले। त्यसपछि म यो निष्कर्षमा पुगेँ, अब उहाँसँग सहयात्रा हुन सक्दैन। एकातर्फ यो सूचना उहाँले सार्वजनिक गर्नुभएको छ, प्रवाह गर्नुभएको छ। दोस्रो, म उपयुक्त समयमा बदला लिने सोचमा थिएँ, किनभने उहाँले पटक पटक मलाई धोका दिएको हुनाले अब दुई दलीयमा देशलाई लैजाने हो, एउटा काङ्ग्रेसले नेतृत्व गर्छ, अर्को हामी नेतृत्व गर्दछौँ, संविधान पनि संशोधन गर्ने, त्यसका लागि केही योजनाहरू, केही व्यक्तिहरूलाई जिम्मा दिने तहसम्मको सोच भएको कुरा सार्वजनिक भएको छ। अब त सिद्ध्याउने खेलतर्फ तपाईँहरू जस्ता अर्थात् अरू पनि साना पार्टीहरू सबैको पसल बन्द गर्ने हिसाब किताबमा काङ्ग्रेस र एमाले अघि बढेको देखियो।
होइन।
के गर्ने अब? ल सुनौ त,
हेर्नुहोस्, कसैले पार्टीहरूमाथि प्रतिबन्ध लगाउन खोजेर अनौपचारिक रूपमै वा पार्टीहरूलाई सिद्ध्याउन खोजेर सिद्धिने कुरा हुँदैन। त्यो मूलत आफैमा भर पर्छ, हामी के गर्छौँ भन्नेमा भर पर्छ। त्यसमा पनि पहिलो कुरो म भन्न चाहन्छु कि उहाँले, हाम्रो पार्टी अध्यक्षले प्रधानमन्त्रीको रूपमा भारत भ्रमण जब मोदीजीको शपथ ग्रहणमा जानु हुँदाखेरि कुरा भएअनुसार शेरबहादुर देउवाजीलाई सहकार्यको निम्ति कुरा गर्नुभयो, त्यस कारणले मैले यो गरेँ भन्ने कुरा किन मिल्दैन भने,
मोदीको मन्त्रणामा उहाँ चल्नुभयो भन्ने सन्देश दिन खोज्नुभयो उहाँले।
त्यही त किन मिल्दैन भने त्यो कुरा त यदि उहाँलाई लागेको छ कि हो नै भने, कुनै सूचना भ्रमात्मक सूचनाका कारण लागेको छ भने पहिला त हाम्रो पार्टीसँग कुरा गर्ने, त्यो त हाम्रो पार्टीमा सम्भावनै थिएन। हाम्रो पार्टीमा अहिले यो वामपन्थीको प्रमुख भूमिका भएको समीकरणलाई फेरेर अर्को कुनै समीकरण बनाउने भन्ने हाम्रो सोच पनि थिएन, त्यो हुन पनि सक्दैन थियो। त्यस कारणले त्यसलाई उहाँले जसरी प्रचार गर्नुभएको छ, नियोजित चाहिँ प्रचार जस्तो हुन पुगेको छ हाम्रो लागि, हाम्रो लागि, किनभने हामी त त्यहाँ त जाने त थिँदै थिएनौँ, होइन।
त्यो भ्रम हो, त्यो भ्रम,
अब रह्यो अध्यक्षले के कुराकानी गर्नुभयो प्रधानमन्त्रीको रूपमा प्रतिपक्षी दलको नेतासँग भने एउटा कुरा हुनसक्छ, शान्ति प्रक्रियामा चाहिँ हामीले बाँकी कार्यभार पुरा गर्नु छ, यहाँ त विचित्र न छ।
त्यो टिआरसीका विषय लगायत।
अब शान्ति प्रक्रिया पुरा गर्नको लागि नेपाली काङ्ग्रेस अत्यन्तै उद्धत थियो जब हामी सँगै सरकारमा थियौँ। त्यसपछि प्रतिपक्षको रूपमा नेकपा एमालेको भूमिका हामीलाई सकारात्मक त्यति लाग्यो होइन, हामी सधैँ कुराकानी गरिराखेका थियौँ। यो त हामी सबैको राष्ट्रिय कार्यभार हो बाबा। शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा भएन भने त शान्ति प्रक्रिया मार्फत भएको परिवर्तनमाथि सधैँ प्रश्न उठिराख्छ। त्यस कारणले शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गरौँ भनेर हामीले भनेका थियौँ। त्यस कारणले अहिले चाहिँ नेपाली काङ्ग्रेस अलि ढिलो ढिलो जस्तो गर्ने, अनि अब कमसेकम नेकपा एमाले त अलिक पोजिटिभली यसलाई समाधान त गर्नै पर्छ, हामी अहिले पनि सरकारमा पनि छौँ भनेर भन्ला भनेको त्यो पनि देखा परेन। त्यस्तो स्थितिमा अध्यक्ष कमलले दुवै पार्टीसँग यो शान्ति प्रक्रिया हाम्रो साझा हुने, मिलेर सहकार्य गरेर पुरा गरौँ क्या, अरू राष्ट्रिय महत्त्वको मुद्दामा पनि सहकार्य गरौँला भन्ने अर्थमा कुरा गर्नुभएको हुनसक्छ, होइन। किनभने हामीलाई ब्रिफ गर्दाखेरि उहाँले मैले त्यस्तो भनेकै छैन भन्नुभएको छ, होइन।
अधिकतम चाहिँ उहाँको भनाइ चाहिँ यो शान्ति प्रक्रिया पुरा गर्न र राष्ट्रिय महत्त्वको अरू मुद्दाहरूमा पनि सकेसम्म सहमतिद्वारा काम अगाडि बढाउँ भन्ने अर्थमा भन्न मिल्छ हाम्रो पार्टीको नीति अन्तर्गत। त्यस कारण म त्यसरी नै सोध्छु। त्यस कारणले केपी गौडले भन्नुभएको जस्तो त्यो कारणले गर्दाखेरि हो भन्ने मलाई लाग्दैन। दोस्रो कुरा चाहिँ उहाँलाई त्यस्तो सूचना पुर्याइएको थियो भने पनि हाम्रो पार्टीसँग कुरा गर्दा त्यो सम्भवै थिएन, त्यस कारण त्यता जान पर्ने आवश्यकता थिएन। दोस्रो कुरा, बदलाको जहाँसम्म कुरा छ त्यो त हामी के भन्न सक्छौँ र? यत्रो देशको नेतृत्व सम्हाल्ने व्यक्तिहरूले जसले 30-40 वर्ष हन्डर खाट्नुभयो, जेल जानुभयो होइन, त्यस्तो कष्टकर जीवन बिताउनु भयो, अहिले आएर चाहिँ एउटा व्यक्तिलाई अर्को व्यक्तिलाई बदला लिनको लागि भनेर सोच्ने र यो देश आन्दोलनका बारेमा को विषयलाई चाहिँ गौण बनाउन मिल्छ र? त्योभन्दा झनै मलाई त सुन्नै अप्ठ्यारो भएको छ, मैले त सुनेको थिइनँ होइन, बदला लिन नै मैले यसो गरेँ आउँ भनेर उहाँले आफै भन्नुहुन्छ भने त त्यो गम्भीर कुरा हो, त्यो चाहिँ उपयुक्त कुरा होइन।
तर यो एकपछि अर्को घटनाक्रम हेर्दा तपाईँहरू आफै अरूलाई धोका दिँदा दिँदै तपाईँको पार्टी नेतृत्व समग्रमा, तपाईँ सेकेन्ड म्यान हुनुहुन्छ पार्टीको वरिष्ठ उपाध्यक्ष, प्रारम्भमा 5 दलीय गठबन्धन गरेर चुनाव लड्नुभयो, त्यसपछि काङ्ग्रेससँग तपाईँहरूको कुरा केही मिलेन, ओलीजी कहाँ पुग्नुभयो, ओलीजीसँग केही कुरामा फेरि विमति जन्यो, त्यसपछि फेरि तपाईँ काङ्ग्रेससँग पुग्नुभयो, त्यसपछि फेरि ओलीजी कहाँ जानुभयो, अनि काङ्ग्रेस र एमालेको नेतृत्वगण एउटा त्यस्तो पर्खाइमा थिए, एउटा त्यो क्रमशः क्रमशः अनि यस्तो वज्र प्रहार गरे। अब मानिस के भन्छन् भने राजनीति शास्त्रीहरू 62 63 52 सालदेखि प्रारम्भ भएको माओवादी विद्रोह 62 63मा आइपुग्दा सफलताको चुलीमा पुग्यो, क्रमशः क्रमशः अब यस्तो ठाउँमा प्रवेश गर्यो, अब यो उठ्न सक्दैन, थला बस्छ। किन थला बस्छ भने काङ्ग्रेस एमाले जस्ता संसदका ठुला, अहिलेको गणितको हिसाबले ठुला दल मिलेर संविधान संशोधनको तहदेखि अरू सवालमा पनि प्रहार गर्ने ठाउँमा प्रवेश गरे। दुई तिहाई बहुमतमा उनीहरू पुगिसकेका छन्, अरू साना खुद्रा मसिना पार्टीहरूलाई पनि लिएर हिँड्ने भए। त्यसकारण अब नेकपा माओवादी केन्द्र चाहिँ टिक्न सक्दैन, त्यो ठाउँमा नेपालको राजनीति अब प्रवेश गर्यो, दुई दलीय सिस्टममा नेपाल जाने भयो, संविधान तदनुरूपकै संशोधन पक्का पक्की गर्छन्, त्यो ठाउँमा जान्छ भन्छन्। के गर्ने अब?
यस्तो पहिलो कुरो त तपाईँले भनेअनुसार हाम्रो चाहिँ कुनै कमजोरी भएनन् भनेर म भन्दिनँ, हामीले पनि समीक्षा गर्नुपर्छ, किनभने हामीले भनेर मात्रै हाम्रो कुरा स्थापित हुँदैन। त्यसलाई तथ्यका आधारमा जनताले कसरी बुझेका छन्, घटनाक्रम कसरी अगाडि बढेका छन् भन्ने कुरो इतिहासले समीक्षा गर्छ। त्यस कारणले हाम्रा पनि कमजोरीहरूको हामीले समीक्षा त गर्नुपर्छ।
सुरुमै त्यो के काङ्ग्रेससँगै गरेको भए ठिक हुन्थ्यो भन्ने
होइन, त्यो त सुरुमै काङ्ग्रेससँग त काङ्ग्रेसले नै धोका दियो त्यतिखेर सुरुमा।
सुरुमा, त्यसपछि
त्यसमा त हाम्रो अध्यक्ष कमरेड प्रचण्ड त अझ मुख्यत काङ्ग्रेससँगै गर्नुपर्छ भन्नेमा एकदम दृढ हुनुहुन्थ्यो। हामीले चुनावमा सँगै मिलेर लड्यौँ, फेरि चाहिँ धोका दिए जस्तो हुन्छ, अरू ढङ्गले जानु हुँदैन, काङ्ग्रेससँगै मिलेर गर्नुपर्छ भन्नुभएको थियो।
प्रारम्भमा
शेरबहादुरज्यूलाई के भयो, मेरो त धेरै पुरानो मित्र देउवाजी होइन, के भयो, उहाँले चाहिँ मै प्रधानमन्त्री हुन्छु भनेर सहमति उल्लङ्घन गरिसकेपछि अब यो चाहिँ प्रधानमन्त्री को हुने भन्ने विषयभन्दा पनि धोका भयो। चुनाव लड्न साथै चाहिँ चुनावमा जितेर आउन साथै धोका दिने भन्ने भएपछि बाध्यात्मक परिस्थितिमा त्यता गयो।
सहमति पुष्पकमल दाहाललाई बनाउने भएको थियो होइन, चुनावभन्दा पहिले नै, त्यसकारण भन्न खोज्या।
पहिलोचोटि प्रधानमन्त्री बनाउने भन्ने थियो, एकदम प्रष्ट प्रष्ट थियो, प्रष्ट प्रष्ट थियो, त्यस कारणले हो त्यो होइन। अब त्यस पछाडिको परिस्थितिमा चाहिँ तर्क गर्ने ठाउँ विभिन्न छ होइन।
ओलीजीसँगको सहयात्रा किन ब्रेक गरेको त पछिल्लो?
होइन, ओलीजीसँगको सहकार्य ब्रेकको स्थिति चाहिँ अब त्यो छलफल पुगेको थियो कि थिएन आफ्नो ठाउँमा छ, तर दुईटा कुराले अलिकति घर गर्यो।
जस्तै
एउटा कुरा चाहिँ अब हामी चाहिँ वामपन्थी मुख्य बनाएर अरू देशभक्त लोकतान्त्रिक शक्तिहरू जो सच्चा छन् तिनीहरूलाई पनि साथै लिएर सामाजिक आर्थिक रूपान्तरणको अभियानलाई अगाडि बढाउने भनेर अगाडि बढ्यौँ। अब देखिन के आयो भने चाहिँ नेकपा एमालेका अध्यक्ष कमरेड केपी ओली चाहिँ पहिला चाहिँ राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीसँग बैठक बस्ने, त्यो मोर्चाको बैठक, कोलिसन पार्टनरको बैठक बस्नुभन्दा अगाडि, त्यसपछि आउने भनेपछि ए छलफल गरे पनि प्रधानमन्त्री भएको पार्टी वामपन्थी मुख्य पार्टीसँग सल्लाह गरेर अरू सबैलाई पनि विश्वासमा लिने काम पो गर्नुपर्थ्यो, उल्टो दिशातिर जानुभयो भनेर त्यसले एउटा शङ्का पैदा गर्यो। के गर्न खोज्दै हुनुहुन्छ उहाँ? तपाईँले भने जस्तो बदला जो छ नि त्यो प्रधानमन्त्री बनाएर यो कोलिसन मात्रै भत्काउने उद्देश्य राख्ने होइन, तर चाहिँ अन्तत सहयोग गर्ने र मिलेर जाउँ भन्ने भावना छैन कि भन्ने पर्यो एउटा, होइन, एउटा मुख्य कुरा त्यो पर्यो।
दोस्रो,
अब दोस्रो चाहिँ त्यस पछाडिका जो सरकारले गर्नुपर्ने कामहरूमा पनि सहज त्यति महसुस गर्नु भएन प्रधानमन्त्रीले भन्ने प्रधानमन्त्रीको चाहिँ
ओलीजीका अलि हस्तक्षेपका कारण
त्यस्तो खालको प्रस्तुति चाहिँ अलिकति भयो भन्ने थियो। तैपनि अब त्यो स्थिति के भएको थियो भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ।
फेरि काङ्ग्रेससँग किन ब्रेक गरेको? त्यसपछि काङ्ग्रेससँग तपाईँहरूको सहयात्रा चल्यो, फेरि किन ब्रेक?
अनि त्यसपछि त मैले तपाईँलाई खुलेर भन्नुहुन्छ, म भन्नुपर्छ, मैले पछिल्लो स्टेपमा त म थिइनँ निर्णय प्रक्रियामा, होइन। यो काङ्ग्रेसको समीकरण ब्रेक गरेर ठ्याक्कै एमालेसँग फेरि समीकरणको सरकार बनाउने भन्नेमा छलफल र त्यो बैठकको चाहिँ पर्याप्त जानकारी मलाई थिएन, म बाई the way पुगेको हुँ। तर मेरो पनि मैले नठानिकन भन्छु, एउटा सोच त के थियो भने लङ टर्मको हिसाबले त वामपन्थी शक्तिहरू नै मिल्नुपर्छ। यसरी अन्तत चाहिँ जोसँग सरकार बनाउन सकिन्छ त्यसैसँग सरकार जाने, आदर्श सिद्धान्त मूल्य सबै छोडिदिने होइन, राष्ट्र जनता श्रमजीवी वर्गको लागि के गर्ने भन्ने कुरा सबै छोडिदिने हो भने त सरकारै किन जानु पर्यो र, अथवा हाम्रो पार्टी नै किन चाहियो र भन्ने प्रश्नको आधारमा वामपन्थी शक्तिहरूसँग म छलफल त गरिराखेको थिएँ, अध्यक्ष कमरेड नि गरिराखेको थिएँ, केपी कमरेड नि गरिराखेको थिएँ। तर अहिले चाहिँ त्यो परिस्थिति मेच्योर भइसकेका छैन होला, छलफल गर्दै जाने हो, अलि मेच्योर्ड परिस्थिति बनाएर राम्ररी गतकालका समीक्षा गरेर शिक्षा लिएर अब कसरी जाने भन्ने कुरा निष्कर्ष पनि निकालेर केही गर्नुपर्ने हुनसक्छ भन्नेमा म थिएँ। तर यो अकस्मात चाहिँ भयो, यो अकस्मात भयो होइन, अकस्मात भयो। अब भएपछि त त्यसलाई कसरी अगाडि बढाउने, राम्रोसँग अगाडि बढाउने भनेर लाग्नुपर्ने थियो, हामी त्यसैमा हामी लाग्यौँ। तर अकस्मात यो भयो र उहाँले अहिले जे भन्नुभएको छ बदला लिनु थियो मलाई, मौकाको कुरामा थियो भन्ने त झन् घातक कुरा भयो, त्यो त मैले सोच्न पनि सक्दिनँ।
तपाईँको रिडिङ चाहिँ के छ? तपाईँको बुझाइ चाहिँ ओलीजीले यो कदम यति चाँडै, किनभने तपाईँहरूसँग सहयात्रा गरेको एकदम छोटो समय रह्यो पछिल्लो समयमा, किन कदम चाल्नुभयो होला भन्ने तपाईँको बुझाइ चाहिँ के छ?
होइन, यसरी हेर्दाखेरि अब उहाँको कुरालाई उहाँले चाहिँ भन्ने, मैले चाहिँ त्यो मान्दिनँ भनेर मैले भन्न त मिलेन। केपी कमरेडले नै भन्नुभयो कि मैले बदला लिन थियो, बदला लिन गरे भनेपछि एउटा त त्यही हो भनेर स्वीकार गर्नु पर्यो। त्यसो हो भने त्यस्तो स्थिति किन आयो त भन्दाखेरि चाहिँ हामीले जो रियलाइजेसन छ नेतृत्व हाम्रो पनि कमजोरी भयो, उहाँका पनि कमजोरी भयो, नेकपा विभाजित हुने स्थिति, त्यत्रो 2/3 करिबको बहुमतको सरकार बनाउने स्थिति, 6वटै प्रदेशमा सरकार बनाउने स्थिति, 7वटामा हाम्रै समर्थनमा सातौँमा पनि सरकार बनाउने स्थिति र नयाँ एउटा उत्साह साथ सामाजिक आर्थिक रूपान्तरण समृद्धिको दिशातिर जाने जो सम्भावनालाई हामीले रक्षा गर्न सकेनौँ, त्यसको निम्ति उहाँको नि कमजोरी भयो, हाम्रो पनि कमजोरी भयो, कसको बढी कसको कम हामीले समीक्षा गर्ने विषय भयो। तर हामीलाई के लाग्यो भने हामीले त सार्वजनिक रूपमै आत्मआलोचना गरेका हौँ, त्यसलाई हामी जोगाउन सक्नु पर्थ्यो, जोगाउन सकेनौँ। मैले त उहाँकै उपस्थितिको सार्वजनिक कार्यक्रममा भने मैले माफी माग्छु, जति गर्नुपर्ने थियो जोगाउनलाई गर्न सकिनँ भनेर। उहाँलाई पनि पछिल्लो अवस्थामा त्यस्तै भयो भन्ने हामीलाई लागेको थियो रियलाइजेसन। वामपन्थी आन्दोलन पनि कमजोर हुन्छ, अब 84मा यही ढङ्गले जाँदाखेरि सरकार बनाउने स्थिति पनि हुन्छ कि हुँदैन, त्यसपछि वामपन्थीको सरकार बनाउँ भन्ने स्थिति पनि बाँकी हुन्छ कि हुँदैन, देश पनि राष्ट्रिय स्वाधीनता पनि कमजोर हुने भयो, हस्तक्षेप बढ्ने भयो र सामाजिक आर्थिक रूपान्तरण त झन् धेरै हुने भयो र देश चाहिँ बर्बाद हुने भयो। त्यस कारणले यो वामपन्थी आन्दोलन जोगाउन, राष्ट्रिय स्वाधीनता रक्षा गर्न र सामाजिक आर्थिक रूपान्तरण गर्नका लागि वामपन्थी नमिल्ने हो भने त बर्बाद हुनुभयो भन्ने उहाँलाई भन्नुभएको थियो। हामीलाई लागेको थियो रियलाइजेसन हो, किनभने हामीले पनि आफ्नो कमजोरीको समीक्षा गरेर रियलाइजेसन गरेका थियौँ, उहाँको पनि रियलाइजेसन भयो होला भन्ने लागेको थियो। अहिले उहाँकै भनाइबाट के पुष्टि हुन्छ भने रियलाइजेसन होइन रहेछ, त्यो चाहिँ बदलाको निम्ति उपयुक्त समयको खोजीमा यो समीकरणलाई भत्काइदिउँ, यो कुरा प्रस्तुतिद्वारा उहाँहरूलाई कन्भिन्स गरे जस्तो गरेर भत्काउँ भन्ने कुरा भयो भन्ने देखियो होइन। अब अर्को कुरा बाहिर चर्चा छ, त्यो कुरा चाहिँ व्यवहारबाट पुष्टि गर्नुपर्छ उहाँहरूले।
चर्चा के जस्तै
अब किन बेचन झाको गिरफ्तारी पछाडि यो तीव्र भयो? बेचन झाको गिरफ्तारी अघिल्लो दिन हुने, भोलिपल्ट चाहिँ बालकोटमा होइन हाम्रो शेरबहादुरजी र चाहिँ आर्जुजी चाहिँ पुग्ने, त्यसपछि 16 गते समझदारी आन्तरिक रूपमा बन्ने, 17 गते सही गर्ने, यो किन तीव्रतापूर्वक फड्को मार्यो त भन्ने प्रश्न आम रूपमा उब्जिएको छ। कहीँ त्यसले सुशासनको अभियान त्यहाँसम्म आइपुग्ने कुनै न कुनै ढङ्गले भनेर त्यसको रक्षाको निम्ति उहाँहरू मिल्नु भएको त होइन भन्ने प्रश्नको त उहाँले भोलि व्यवहारमा उत्तरित गर्नुपर्छ सरकारले। दोस्रो कुरा चाहिँ अब अर्को पनि छ कि केही ठुलै चाहिँ अब यो नियुक्तिहरूमा जो आर्थिक चलखेल हुने ठाउँमा त्यो नियुक्तिहरूमा चाहिँ आफूले भने जस्तो भएन भनेर चाहिँ त्यो कारणले पनि यो घटनाक्रम घट्यो भन्ने पनि बाहिर चर्चा तीव्र रूपमा छ। त्यस कारण यो हो कि होइन, भ्रष्टाचारीहरूलाई कारवाही गर्न खोजेको र त्यो प्रक्रिया अगाडि बढ्ने हो भने अन्यत्र पनि आउने कुरालाई रोक्न यो समीकरण बनाइयो, बा भ्रष्टाचार गर्ने थप ठाउँको निम्ति चाहिँ कुनै एउटा बन्न लाग्थ्यो त्यसलाई रोक्न खोजियो भन्ने जो चर्चा छ त्यो हो कि होइन भन्ने कुरा चाहिँ उहाँहरूले सुशासनको कदम चलाउनुहुन्छ कि चलाउनुहुन्न, हामीले जारी गरेको निरन्तरता दिनुहुन्छ कि दिनुहुन्न, र भ्रष्टाचार र नियुक्तिहरू भ्रष्टाचारको निम्ति गरिन्छ कि चाहिँ सुयोग्य नियुक्तिहरू गरिन्छ भन्ने कुरा व्यवहारमा हेर्नुपर्छ।
नतिजाबाट हेर्ने।
योभन्दा बढी म धेरै कुरा भन्न चाहन्न। तर तपाईँलाई म भन्छु, जतिसुकै भने पनि कि त हामी वामपन्थी होइन भन्नु पर्यो उहाँहरूले, होइन, बा अरू शक्तिहरूले हामी वामपन्थी छैनौँ भन्नु पर्यो, होइन भने ती शहीदहरू जो त्यो कमरेड पुष्पलाल जसले पार्टी स्थापना गर्नुभयो, चारजना संस्थापक नरबहादुर कर्माचार्य सहित उहाँहरूले संस्थापक गर्नु, यत्रो शहीद भए र अहिले पनि आफ्नो नाम चाहिँ मार्क्सवादी लेनिनवादी राखिराख्ने बा मार्क्सवादी लेनिनवादी माओवादी राखिराख्ने, यो सबै कुरा वामपन्थी सामपन्थी अब केही पनि छैन भनेर चाहिँ यो पुँजीवादी संसदीय प्रणाली नै संसार हो, सत्य यही मात्रै हो, त्यस कारणले दुईवटा पार्टी बनाउने र संसदीय राजनीति गर्ने भन्ने ठाउँमै पुग्नु भयो त त्यो चाहिँ जनतालाई स्वीकार्य मान्ने कुरा वामपन्थी जनमतलाई हुँदैन, होइन।
अब के तर के
त्यस कारणले गर्दाखेरि यो बारेमा उहाँहरूले सोच्नुपर्छ।
दुई धार मात्रै बनाउने, एउटा काङ्ग्रेसको अलि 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 डेमोक्रेटिक हो भन्ने अलि राइटिस्ट टाइपको ट्रेन, अनि वामपन्थीहरूको त्यसको छाता चाहिँ म रहने, अर्थात् शिरमा म रहने, अरू चाहिँ साना पार्टीहरू चाहिँ मेरो छत्र छायामा बसे भयो नि त भन्ने यो ढङ्गको उहाँहरूको सोचाइ।
दुई धार त त्यही त, त्यस्तो भयो भने त्यो ए सानो र ठुलो त हेर्नुहोस्, सानो र ठुलो त त्यो दृष्टिकोणमा, विचारमा, मूल्यमा, आचरणमा, जनताको पक्षको काममा को टिक्छ टिक्दैन भन्ने आधारमा हुँदो रहेछ, होइन। केही कालखण्ड लाग्ला इतिहासको लिगासीको आधारमा पार्टी चलाउने, सङ्गठनात्मक बलको आधारमा पार्टी चलाउने त हुन सक्ला, शक्ति निर्माण गऱ्यो भने सधैँ त त्यो हुँदैन, त्यो हुँदैन।
स्थायी रूपमा साना र ठुला भन्ने रहँदैन।
हुँदैन। अब मैले भनेको कुरा के भने, मतलब अहिले सर्वस्व नै अब वामपन्थीहरू भन्नेहरूले भन्ने कुरा यही हो त, नेपालमा जति प्राप्त गर्न सक्ने पाइसक्यौँ, पुँजीवादी संसदीय प्रणाली नै हो र जसरी हुन्छ होइन, धोकाधडी गरेर विश्वासघात गरेर सरकारमा जाने र जे जे गर्न सकिन्छ त्यही त्यही गर्ने होइन भने देश जनता वर्ग सबै छोडिदिने भए त केही लागेन, फेरि जनता उठ्छन्, फेरि जनताले चाहिँ अहिलेको पार्टीहरू वामपन्थी पार्टीहरूले सकेन भने पनि फेरि त्यस्तो प्रकारको चाहिँ रेडिकल पार्टीहरू पैदा गर्छन्, लोकतान्त्रिक पार्टीहरू पैदा गर्छन् र अगाडि बढ्छ। होइन भने अहिले पनि अलिअलि यताउता गर्न खोजे पनि केही समय होला, वस्तुगत आवश्यकताले त्यस्तो परिस्थिति सिर्जना गर्न सक्छ भन्ने मलाई लाग्छ। तर हामी चाहिँ अहिले कसरी सरकारमा जाने भन्ने हामी चाहिँ बेदाग निस्किएका छौँ, सकेसम्म राम्रो काम गरेर, इतिहासमा नभएका, पञ्चायतकालदेखिको इतिहासमा नभएका कामहरू गरेर देश जनताको पक्षमा बेदाग निस्किएका छौँ।
त्यो विषयमा म तपाईँसँग सोध्छु, भलै तपाईँका बारेमा नकारात्मक त्यस्तो धारणा आम मानिसको छैन, यस हिसाबले तपाईँसँग मलाई संवाद गर्दा बडा खुसी पनि लागिरहेछ।
है।
त्यो विषयमा म तपाईँसँग कुरा गर्छु, कैयौँ काण्डहरूका बारेमा पनि म कुरा गर्छु। तर त्योभन्दा पहिले 84को चुनावसम्म त यथास्थितिमै रहिरहे, तपाईँहरू प्रतिपक्षमै रहिरहने कि फेरि अर्को प्रयास पनि तपाईँहरू गर्नुहुन्छ? जुन खालको गणित जुन छ संसदमा, तपाईँहरूको प्रयास के रहन्छ?
हाम्रो
काङ्ग्रेस र एमाले दुई झन्डै झन्डै समान हैसियतका दल छन् संसदमा, उनीहरू मिलेर जाने त्यो अलिक आश्चर्यजनक ढङ्गले मिलेका पनि छन्। तपाईँहरूको प्रयत्न चाहिँ के रहन्छ? काङ्ग्रेस पनि तपाईँसँग धेरै टाढा छ जस्तो बुझिँदैन, किनभने पुष्पकमल दाहालजीले पार्लियामेन्टमा बोल्दा पनि ओलीप्रति अलि आक्रामक, काङ्ग्रेसप्रति अलि नरम भाव प्रकट गरेको म सुन्दै थिएँ। काङ्ग्रेस पनि माओवादी केन्द्रप्रति अलि नरम भाव देखाउँथ्यो। फेरि यो के होला, कति चल्ला, आम मानिसमा पनि त्यो प्रश्न छ। यो राजनीतिक स्थायित्व त भन्छन्, कहिलेसम्म होला, कति चल्ला भन्ने प्रश्न पनि छ कि। त्यसकारण मैले यो प्रश्न गरेँ, कृपया।
यस्तो हो जीवरामजी, त्यसमा हामी सरकारबाट अहिले जसरी निस्केका छौँ कि हामीले सुशासनको कदम चालेको कारणले गर्दाखेरि र हामीले चाहिँ अझै पनि त्यो अगाडि बढाउन खोज्दाखेरि भन्ने नै स्थापित भएको छ। हामी चाहिँ मूलत बेदाग नै निस्केका छौँ, केही गरौँ भन्ने खोजिराखेका थियो भन्ने कोणबाट नै स्थापित भएको छ। हामी निस्केका छैन। हामी तुरुन्तै सरकारमा जान लालायित छैनौँ। हामी हाम्रो पार्टी निर्माण गर्ने, यसलाई रूपान्तरण र पुनर्गठन गर्ने, शक्ति निर्माण गर्ने, शक्तिको पक्षमा मात्रै हामी छैनौँ। उद्देश्यप्रति निष्ठावान भएको शक्ति, देश र जनताको भलाइप्रति निष्ठावान भएको शक्ति। त्यस कारण आफ्नै पार्टीलाई नै रूपान्तरण गर्नु छ हामीले। हाम्रो पार्टी पनि बिग्रिएको छ भन्ने त हामीलाई थाहा छ नि, होइन?
महसुस गर्नुभएको छ,
वैचारिक स्खलनको प्रक्रियामा छ, भ्रष्टीकरणको प्रक्रियामा छ, व्यक्तिवाद र गुटवाद छ, जनतासँगको सम्बन्ध हिजो जुन वर्ग जनतासँग थियो, श्रमजीवी वर्गसँग थियो, उत्पीडित वर्गसँग थियो, किसानसँग थियो, मजदुरसँग थियो, त्यसबाट बिस्तारै पर जाँदै अलि आफ्नो पनि वर्ग कतिपय चाहिँ उत्थानको प्रक्रियाबाट गएर अलिकति हामी विचलित भइराखेका छौँ भनेको देखिएकै छ नि।
त्यो महसुस गर्नु बहुत ठुलो कुरा छ त्यो।
त्यस कारण त्यसलाई रूपान्तरको प्रक्रियामा पनि लैजाने, पार्टीलाई पुनर्गठन पनि गर्ने र शक्तिशाली पनि बनाउने हाम्रो उद्देश्य हो। हामी त्यसैमा लाग्छौँ। त्यस क्रममा जो शक्तिहरू वामपन्थी छन्, देशभक्त छन्, प्रगति छन्, सच्चा लोकतन्त्रवादी छन्, तिनीहरू सबैसँग एक वा अर्को प्रकारको सहकार्य गरेर हामी चाहिँ राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, अहिलेको लोकतान्त्रिक उपलब्धिको रक्षा गर्ने, सामाजिक आर्थिक रूपान्तरण गर्ने र शान्ति प्रक्रियाको बाँकी कार्यभार पुरा गर्ने काममा जे जे गर्नुपर्छ हामी गर्छौँ, हामी त्यसमा केन्द्रित हुन्छौँ। त्यस कारण अब रह्यो यो सरकार चाहिँ टिक्छै टिक्दैन, हाम्रो त्यो धारणा हुँदाहुँदै पनि भन्ने कुरा भन्न सकिन्न। किनभने नेपालको पोलिटिकल पार्टी र लिडरसिपको जो कल्चरल लेभल छ नि, त्यसले गर्दाखेरि चाहिँ भन्न सकिन्न।
मतलब आन्तरिक मात्रै फ्याक्टरका कारण भनेको कि तपाईँले अन्तर्राष्ट्रिय कारणसहितलाई जोडेर इङ्गित गर्न खोजे?
म हेर्नुहोस्, अन्तर्राष्ट्रिय कारण भन्दिनँ, मूलत आफ्नै कारणले हुन्छ यो। तर नेपालमा आफ्नो कारण भनेको कस्तो छ भने आफ्नो स्वार्थका निम्ति विदेशलाई हस्तक्षेप गरिदेऊ, वातावरण बनाइदेऊ न भन्ने सम्मको नकारात्मक धारणा नेपालको राजनीतिक पार्टीहरू नेतृत्वमा छ। त्यो गलत हो,
सूचना पनि छ तपाईँसँग।
त्यो गलत हो, त्यसो गर्नु हुँदैन। आफ्नै बलमा निर्णय गर्नुपर्छ, नेपालीहरूले निर्णय गर्नुपर्छ, होइन? त्यो दिशातिर जाँदाखेरि अब भोलि के हुन्छ त भन्न सकिन्न।
त संसद र सडकका लागि तपाईँहरू केही तताउने कसरतमा अब अहिले अलि मौसम यो
म अहिले सडकै पनि भन्न चाहन्न। हामीले चाहिँ यो शान्तिपूर्ण बाटोबाटै संविधानको कार्यान्वयन गर्दै सामाजिक आर्थिक रूपान्तरण गरेर समृद्धि गरेर यो राजनीतिक परिवर्तन र आम जनताको जीवन फेरेर 30 लाख जो नेपाली युवाहरू खाडी मुलुक र मलेसिया जस्ता देशहरूमा छन्, आफ्नो आमाबाबुको काख छोडेर, बालबच्चाको साथ छोडेर श्रम पसिना चुहाइराखेका छन्, तिनलाई देशभित्रै आफ्नो मातृभूमिमा ल्याएर मातृभूमिमै आफ्नो पसिना सिन्चित गरेर यहीँ रमाएर बस्ने वातावरण सिर्जना नगर्दासम्म यो राजनीतिक परिवर्तनको औचित्य पुष्टि हुँदैन।
तर अब पत्याउँछन् सर त्यो, किनभने लामो समयदेखि तपाईँहरू सरकारमा रहिरहनुभयो, नेतृत्व पनि रहिरह्यो तपाईँहरूको।
त्यस कारणले
गरिबी छ, बेरोजगार त्यत्तिकै छन्, खाडी मुलुकमा जाने युवा युवतीको अवस्था त्यस्तै छ, देश झन्झन सङ्कटतर्फ उन्मुख देखिन्छ। त्यो कुनै बनी बनावट कुरो प्रश्न उठान गरेको होइन मैले। अब तपाईँहरूले सडकमा जाँदा वा पार्टीको सङ्गठन बनाउने, बढाउने, सबल बनाउने कुरा गर्दा त्यो मानिस आकर्षित हुने, पत्याउने स्थिति बन्छ र?
कर्म गरे पत्याउँछ, कर्म नगरे पत्याउँदैन, कुरो त त्यो हो नि। त्यस कारण हामीले अघि भनेको उद्देश्य पुरा गर्न मैले भन्दै थिएँ कि तपाईँलाई हामीले तिनवटा मोर्चालाई संयोजन गरेर जाने भन्यौँ। सरकारको मोर्चा, अहिले सरकार, सङ्घको सरकार, प्रदेशको सरकार, स्थानीय सरकारहरूको संयोजन गरेर सरकारको बाट नै भूमिका खेल्ने कुरा मुख्य पक्ष थियो। अहिले हामी सङ्घीय सरकारमा छैनौँ, तर प्रदेश सरकारमा नि हुने स्थिति हुँदैन, स्थानीय सरकार मात्रै हुन्छ।
अब प्रदेशबाट पनि तपाईँहरू सबै बाहिरिने स्थिति छ।
अब हाम्रो एकैचोटि सडक मुख्य बनाएर जाँदैनौँ, हामी प्रतिक्रियात्मक हुँदैनौँ, आक्रोशमा कोही कुनै गतिविधि गर्ने पक्ष हामी छैनौँ।
आक्रोशमा नगर्ने,
नो, हामी प्रतिक्रियात्मक काम गर्दैनौँ, आक्रोशमा केही गर्दैनौँ। हामी ठन्डा दिमागले सोचेर के मान्छौँ, हामी संसदको भूमिकालाई चाहिँ हामी अहिले सशक्त बनाउँछौँ, होइन, सदनको भूमिकालाई सशक्त प्रभावकारी बनाउँछौँ। तर जनतालाई पनि देशमा के भइराखेको छ भन्ने कुरा सूचित गर्ने र सही दिशामा देशलाई लैजान जनतालाई पनि परिचालित गर्ने जागरण अभियान र दबाब अभियान त हामी अगाडि बढाउँछौँ नै। तर हामी अब एकदम तत्काल सरकारमा हटेकोमा रिस पोख्ने, आक्रोश पोख्ने अनि त्यत्तिकै चाहिँ आन्दोलन गरौँ भन्ने त्यस्तो पक्ष हामी छैनौँ।
झ्वाकमा
हामी सुविचारित रूपले कदम चाल्छौँ, हामी सदनको भूमिकालाई मुख्य बनाउँछौँ, जनतालाई सूचित गर्ने, जागृत गर्न भने जागरण अभियान सञ्चालन गर्ने र जनदबावको अभियान पनि सञ्चालन गर्ने हामी काम गर्छौँ। र मुख्य चाहिँ साङ्गठनिक काम हाम्रो पार्टीको रूपान्तर पुनर्गठन र अरू जति वामपन्थी देशभक्त र सच्चा लोकतन्त्रवादीहरू छन्, राष्ट्रिय उद्देश्यलाई, राष्ट्रिय कार्यभारलाई केन्द्रमा राखेर उनीहरूसँग सहकार्य पनि गर्छौँ। त्यसो त सरकारको बारेमा मैले त सब बधाई र शुभकामना दिँदै भनेको छु। प्रधानमन्त्रीका रूपमा सम्माननीय प्रधानमन्त्री केपी ओलीले शपथ ग्रहण गर्नुभएपछि यो सरकारलाई बधाई छ, शुभकामना पनि छ। आवश्यकता पर्यो भने म चाहिँ तपाईँहरूलाई भोलिन्टियर सहयोग गर्न पनि तयार छु। अनि के भने आयो भोलिन्टियर भन्छ कतिपय साथीहरू, मैले भने भोलिन्टियरले के गर्छ? भोलिन्टियरले त आफ्नो एजेन्डामा निस्वार्थ ढङ्गले काम गर्छ, अर्काले नबिगारिदियोस् भनेर। त्यस कारण त्यो त एजेन्डा हुन्छ। मैले मेरो गृह मन्त्रालयमा केही एजेन्डा छ, मेरो परराष्ट्र मन्त्रालयमा केही एजेन्डा छ। म मन्त्री साथीहरूलाई भन्छु कि तपाईँहरूले त्यो एजेन्डाहरूलाई अगाडि बढाउन, राष्ट्रको हितका त्यो एजेन्डाहरू, जनताको हितका त्यो एजेन्डाहरू बढाउन मेरो सहयोग चाहियो भने म सधैँ तयार छु भने मैले। मेरो कुनै स्वार्थ छैन, होइन। मैले यो पनि भनिदिएको छु, व्यक्ति शक्ति चलाउने तपाईँहरू चलाउनुहोस् मन्त्रालय चलाउँदाखेरि, तर त्यसको उद्देश्य पुरा गर्ने, त्यसलाई मन्त्रालय सुम्पेको कार्यभार पुरा गर्ने हो भने त्यहाँ केही काम थालिएको छ, केही नयाँ गृह कार्यहरू भएका छन्, त्यसलाई पुरा गर्न जरुरी छ, त्यसमा म चाहियो भने भन्नुहोस् भनेर भनेको छु।
तपाईँहरूको एकपछि अर्को हेर्दा सबै क्षेत्रमा खुस्किँदै गएको देखिन्छ नि। जस्तै स्थानीय ठाउँमा जहाँ जहाँ जित्नु भएको छ त्यहाँ तपाईँहरूको सरकार रहन्छ, केन्द्रको तपाईँहरूको गयो, प्रदेशमा अब कतै रहने सम्भावना तपाईँहरूको रहने छैन, अर्थात् सातैवटा प्रदेशबाट बाहिरिनुपर्ने स्थिति बन्यो, अब बन्दैछ, क्रमशः त्यो प्रयत्नमा उनीहरू जाँदैछन्। अनि सवाल के रह्यो भने एकपछि अर्को तपाईँहरू यति कमजोर हुँदै हुनुहुन्छ। समाजवादी मोर्चा जुन तपाईँहरूले बनाउनु भएको थियो त्यहाँबाट उपेन्द्र यादवले चुनौती दिए, उनी पनि त्यहाँबाट समाजवादी मोर्चाको औचित्य छैन भनेर सार्वजनिक रूपमा उनी भनिरहेका छन्। यो हेर्दा एकपछि अर्को तपाईँहरूको शक्ति क्षयीकरण भइरहेको छ। यो कसरी तपाईँहरू कसरी सहज ढङ्गले चलाउनु होला?
होइन, यो यस कुरा यस्तो के होइन, शक्ति क्षयीकरण भएको छ भन्ने कुरा त पहिला प्रत्यक्ष निर्वाचनमा बहुमत जस्तो सिट ल्याउने शक्ति आज समग्रमा 32 सिटमा आइपुग्यो भने तपाईँले भन्नै पर्दैन, सबैलाई थाहा छ नि यो त कुरा,
तपाईँहरू 120 उस समय पहिलो संविधान सभामा
सबैलाई थाहा भइसकेको कुरा छ। तर कुरो के हो भने नि, देशको अहिलेको परिवर्तनको मुख्य एजेन्डा स्थापित गर्ने शक्ति, त्यसलाई खोज्न कुनै पनि कोणबाट खोज्दाखेरि त्यसको रक्षा गर्ने शक्ति र त्यसलाई सामाजिक आर्थिक क्षेत्रमा विस्तारित गर्न चाहिँ आफ्नो कमजोरीको समीक्षा गर्दै अगाडि बढ्दै जान खोज्ने शक्ति त माओवादी नै हो भन्ने कुरा अहिले विकल्प पैदा भइसकेको छैन, होइन। तर माओवादी केन्द्र यथास्थितिमा रहेर पनि अहिलेको सामाजिक आर्थिक रूपान्तरणको यो प्रक्रियाको नेतृत्व गर्न सक्दैन भन्ने कुरा पनि सत्य हो। हामी तुलनात्मक रूपले सही एजेन्डा बोकेको, प्रतिगमनको रक्षा गर्ने शक्ति र राम्रो गर्न चाहने शक्ति त हो, तर यो वैचारिक रूपले र साङ्गठनिक रूपले धेरै स्खलित भएको छ, कमजोर भएको छ, यो कुरा सत्य हो। त्यस कारणले हामीले आफूलाई रूपान्तर पुनर्गठन गर्नु पर्यो। त्यो भएन भने त के हाम्रो भविष्य पनि छैन, देशको भविष्य पनि कमजोर हुन्छ, त्यो त प्रष्टै छ नि। त्यस कारणले हाम्रो कुरा के हो भने अहिले हामीले रूपान्तरण पुनर्गठन गर्नुपर्छ। ठन्डा दिमागले सोचेर शहीदहरूलाई केन्द्रबिन्दुमा राखेर उनीहरूलाई स्मरण गर्दै उनीहरूलाई साँच्चै श्रद्धाञ्जली गर्ने हो भने हामीले क्रान्तिकारी पार्टी बनाउनुपर्छ, क्रान्तिकारी र शक्तिशाली दुइटै पार्टी चरित्रको पार्टी बनाउनुपर्छ र हामीले चाहिँ सामाजिक आर्थिक रूपान्तरणको काम अगाडि बढाउनुपर्छ, श्रमजीवी वर्गको र आम जनताको हितको पक्षमा काम गर्नुपर्छ।
र समाजलाई फेर्नुपर्छ भन्ने कुरालाई केन्द्रबिन्दुमा राख्नुपर्छ। हामी त्यही दिशातिर जाँदैछौँ। अब अहिलेको सरकारले के गर्ला त आत्तिनुपर्ने भन्दा अहिलेको सरकारको बारेमा दुईवटा कुरा त प्रष्टै छ
के जस्तै
होइन। कुनै प्रधानमन्त्रीले मैले नयाँ सरकार किन बनाएँ भन्दा बदला लिनलाई बनाएँ भन्छ भने त्यो म सकारात्मक काम गर्ने मिसनसहित यो सरकार बनाऊ भन्ने मेसेज त गएन नि, प्रश्नै नि पहिलो कुरो त। दोस्रो कुरा, म संविधान संशोधन गर्छौँ हामी भन्छ।
के गर्नुहुन्छ तपाईँ? उहाँहरू त अब 2/3 बहुमत त उहाँहरूको पुगिसक्यो,
संविधान सुन्नु न, सुन्नुहोस्, केही छैन हामीलाई त्यसमा।
संविधान संशोधनका लागि यथेष्ट सङ्ख्या पुग्यो,
उहाँहरूले यो संविधानलाई प्रगतिशील वा सकारात्मक कुनै मुद्दालाई उल्ट्याउनै सक्नुहुन्न, 2/3 3/4 भए पनि सक्नुहुन्न। किनभने जनता जसरी उठेर यो परिवर्तन भएको छ, दलित, जनजाति, महिला, होइन, चाहिँ पिछडिएका वर्ग, मधेसी, मुस्लिम, सीमान्तकृत समुदाय, उहाँले खोज्न सक्नुहुन्छ। त्यस कारणले यो पश्चगामी दृष्टिकोण जो संविधान संशोधन भन्दैमा अभिव्यक्त भयो, त्यसले पनि यो सरकारको सरकारमा
केमा बढी ध्यान गएको होला भन्ने ठान्नुहुन्छ तपाईँ?
उहाँले त भन्नुभएको छ नि, उहाँहरूले भन्नुभएकै छ, जस्तो संविधान संशोधनमा समानुपातिक जो समावेशीकरणको जो प्रक्रिया छ त्यसलाई अहिले प्रतिनिधि सभामा पनि हुन नदिने, प्रदेशमा पनि हुन नदिने भन्ने छ।
काङ्ग्रेस र एमाले बीचको संविधान संशोधनको कुरा गर्दा केमा ध्यान गयो? त्यसलाई राष्ट्रिय सभामा लैजाने, सङ्ख्या घटाउने भनौँ।
त्यो चाहिँ राष्ट्रिय सभामा लैजाने भने त राष्ट्रिय सभाको औचित्य पुष्टि हुने गरी नयाँ ढङ्गले जानुपर्ने हुन्छ। तर प्रतिनिधि सभालाई चाहिँ सरकार बनाउने थलो बनाउने, सरकार बनाउने थलोबाट चाहिँ त्यो सीमान्तकृत वर्ग र अल्पसङ्ख्यकहरूलाई, शोषित पीडितहरूलाई त्यहाँबाट हटाइदिने। त्यस कारणले गर्दाखेरि त्यो दोस्रो कुरा जो संविधान संशोधनले दिन खोज्नुभयो नि उहाँले, त्यसले नेगेटिभ चाहिँ उहाँहरूलाई चाहिँ पे गरेको छ। हेर्नुहोस्, नकारात्मक ढङ्गको छ होइन, बाट 5-10% त्यसले के गर्छ भने उहाँले डेमोक्रेसीलाई कमजोर गर्न खोज्नु भएको छ।
अनि त्यो राष्ट्रिय पार्टीको सिलिङ 3%बाट 8 वा 9, 10, त्यसमा के भन्नुहुन्छ?
उहाँहरूले दुई दलीय निरङ्कुशतावाद लाद्न खोज्नु भएको छ उहाँहरूले होइन।
अर्थात् त्यो 3%
अब त्यो चाहिँ
मान्नुहुन्न तपाईँहरू?
होइन, त्यो हुने कुरै होइन त्यो।
मतलब धेरै पार्टी भयो, खुद्रा पार्टी भए, यिनले बार्गेनिङ गरे, साना पार्टीले खाने भए, किन हामी हेरेर बस्ने?
त्यसो भए यसो गर्ने, त्यसो भए यसो गर्दा के भयो, दुईवटा पार्टी बसौँ, चुनावमा नि किन खर्च गर्ने, समय पनि किन लगाउने, एकपटक एउटा अर्को पटक अर्को प्रधानमन्त्री बनाऊ, भागभन्डा लायो हुन्न। डेमोक्रेसी त्यही हो।
अर्थात् कुनै मूल्यमा पनि नेकपा माओवादी केन्द्रले यो ढङ्गले जो सोचिरहेको छ काङ्ग्रेस र एमाले, यसमा मान्दैन, माओवादी केन्द्रले स्वीकार्दैन।
यो यथास्थिति, यो अहिलेको यो परिवर्तन जो संविधानले संस्थागत गरेको छ त्यसलाई एक इन्च पनि सकारात्मक मुद्दाहरू पछाडि फर्काउने सवालमा संशोधन हामी मान्दैनौँ। तर हामीले त संविधान बनाउँदै फेरि केही मतभेद त राखेका छौँ, दर्जै गरेका छौँ। त्यतिखेर हामी पनि पुरै सहमत त होइन, हो सकारात्मक रूपमा जाने
के कार्यकारीको कुरा तपाईँ गर्दै हुनुहुन्छ?
त्यस्तो होला। निर्वाचन प्रणालीमा सुधार त्यो
सङ्ख्याको बारेमा के भन्नुहुन्छ? जो यो प्रतिनिधि सभा, राष्ट्रिय सभा अनि प्रदेश सभाको र समानुपातिक समग्र जोड्दाखेरि जो 8 8 4 884 जना जो सांसद सङ्ख्या
अनि त्यो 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 घटाउन सकिन्छ, त्यो घटाउन सकिन्छ होइन। निर्वाचन प्रणालीमा चाहिँ कार्यकारी प्रमुख लैजान सकिन्छ, अरू चाहिँ समानुपातिक निर्वाचन प्रणाली र सङ्ख्या घटाउन सकिन्छ होइन। त्यसपछि अरू पनि थुप्रै मुद्दाहरूमा सुधार गर्न सकिन्छ होइन। त्यस कारणले गर्दाखेरि सकारात्मक दिशामा संविधान संशोधन गर्ने हो भने संविधानले पनि भनेको छ, हामीले पनि भनेका छौँ समीक्षा गरौँ भनेर होइन।
बेला पनि भयो भन्न खोज्नु भयो।
तर त्यसको नाममा पछाडि फर्कने दुस्साहस त कसैले गर्न सक्दैन। जसले त्यसो गर्छ ऊ जनताको अगाडि चाहिँ धेरै पछाडि पर्छ।
राजनीतिक अस्थिरता भयो, त्यसकारण यो जुन निर्वाचन प्रणाली छ र जुन खालको सङ्ख्याको उपस्थिति छ यसलाई चाहिँ नहटाए राजनीतिक स्थिरता नहुने भयो, त्यसकारण यो जरुरी छ भन्छ।
यस्तो हो हेर्नुहोस्, त्यसमा चाहिँ पहिलो कुरो त हामी नै हो, नेकपाले करिब 2/3 बहुमत ल्यायो होइन, यही प्रणाली हो नि। राम्रो काम गर्न सक्दाखेरि पहिला आशा थियो त भयो नि, राम्रो काम गर्न सकेन, आफ्नै आफूले आफ्नै खुट्टामा बन्चरो हान्यो, हामी पार्टी फुट्यौँ। त्यसपछि अहिले स्थितिमा चाहिँ यो निर्वाचन प्रणाली मार्फत जुन शक्ति सन्तुलन नेपालमा अहिले छ, त्यसो गर्दाखेरि चाहिँ कुनैको बहुमत हुन नसक्ने स्थिति जस्तो देखियो होइन। त्यसमा पनि अर्को कुरा, पोलिटिकल कल्चर ठिक भयो भने कोलिसन गभर्नमेन्टले राम्रो काम गर्न सक्दैन र गर्छ नि। त्यसमाथि पनि सरकार फेरे पनि डेमोक्रेसीले चाहिँ नीतिगत स्थिरता, पोलिसी स्टेबिलिटी दियो भने त राम्रो काम गर्छ। जापानमा कतिचोटि सरकार फेरियो, फेरिया फेरै फेरिया गऱ्यो एकपटक त झन्, तर पोलिसी स्टेबिलिटी थियो केही पनि भएन। बेल्जियममा 2 वर्षसम्म सरकारै बनेन होइन। म त्यस्तो स्थिति हुनसक्छ, तर हाम्रो डेमोक्रेटिक अभ्यास कमजोर भएको, हाम्रो पोलिटिकल लिडरसिपको कल्चरल लेभल न्यून भएको, कारणले गर्दाखेरि सकेसम्म अङ्कगणित हिसाबले बहुमतको सरकार बनाउनु थियो। तर बहुमतको सरकार बनाउने लोकतान्त्रिक सरकारलाई कमजोर बनाउने मूल्यमा हुँदैन। बहुमतको सरकार चाहिँ लोकतान्त्रिक सरकार हुनुपर्छ। त्यस कारण लोकतान्त्रिकको निम्ति लड्ने शक्तिहरूलाई चाहिँ सरकार बनाउने ठाउँबाटै हटाएर अनि बहुमतको सरकार बनाऊ भन्ने उपयुक्त हुँदैन।
तर सर, राजनीति त तागतले सिर्जना हुन्छ नि। जसरी तपाईँहरू 52 सालबाट 62मा आइपुग्दा जसरी काङ्ग्रेस र एमालेलाई तपाईँहरूले खिरिक्क पछि लाउने बनाउनु भयो नि, त अन्ततोगत तपाईँहरूलाई जुन हैसियत प्राप्त भयो त्यो त शक्तिले तपाईँहरूलाई प्राप्त भयो।
तागतले मात्रै हुने भए त त्यो तागतले मात्रै होइन नि, होइन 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 होइन।
आन्तरिक बाह्य जसले जे जे भनुन्, तर तपाईँहरूको एजेन्डामा प्रवेश गरेको थियो नि।
यस जीवरामजी, तपाईँ एउटा कुरा भन्नुहोस् त, संसारको अहिलेसम्मको सारा परिवर्तनको इतिहास हेर्नुहोस्, नियम चाहिँ तागतमा आधारित छैन। सत्यसँग प्रगतिसँग तागत पनि जोड्यो भने परिवर्तन भएको छ। तागतले मात्रै गर्न सक्ने केही काल हुन्छ, त्यसपछि सिद्धिन्छ। त्यस कारणले तागत त्यतिखेर कसरी पैदा भएको थियो त भने मजदुरको मुद्दा, किसानको मुद्दा, शोषण उत्पीडनको मुद्दा, भ्रष्टाचारका मुद्दा, होइन चाहिँ गरिबीका मुद्दा, त्यो मुद्दाहरूले तागत बनाएको थियो होइन। अब त्यो मुद्दा छोडिदिएपछि त हाम्रो तागत आफै सिद्धिन्छ नि, कसैले सिद्ध्याउनै पर्दैन। अहिले मैले जो कमजोर हुँदै गएको छ, स्खलन हुँदै गएको छ भने नि त्यो कारणले हो भनेदेखि नि वैचारिक स्खलन, सिद्धान्त आदर्श छोडिदिने, विधि पद्धति छोड्ने, व्यक्तिगत स्वार्थ, गुटवाद, व्यक्तिवाद जाने, भ्रष्टीकरणको प्रक्रिया जसरी हुन्छ, कि त पार्टीको पद पाऊँ कि त राज्यको पद पाऊँ अनि पैसा पाऊँ भन्नेतिर लागेपछि के हुन्छ होइन। भनेपछि कुरो के हो भने ताकत हो, तर ताकत सत्यमा आधारित, प्रगतिको पक्षमा आधारित ताकत भयो भने त्यो टिकाउ हुन्छ, त्यसले परिवर्तन गर्छ, समाजलाई अगाडि बढाउँछ। ताकत मात्रको बलमा अल्पकालीन हुन्छ, अस्थिर हुन्छ, त्यसलाई भत्काइदिन्छ जनताले। नियम त यही हो नि त। त्यसमा अहिलेको ताकतको मात्रै कुरा नगरौँ। त्यसैले मैले भनेको छु नि, हामी हेर्दैछौँ होइन, हामी हेर्दैछौँ, हामी त्यत्तिकै चाहिँ प्रतिपक्ष भनेर आक्रोशमा केही बोल्नेवाला पनि छैनौँ। राम्रो काम गऱ्यो भने त अग्रसर भएर समर्थन गर्ने भन्नेमा भनेको छौँ हामी त। जस्तो हाम्रो चाहिँ भयो, सुन्नुहोस् न, होइन त्यस्तो होइन, बदला लिन्छौँ भनेर उहाँले सरकार परिवर्तन गरे भन्ने प्रधानमन्त्रीले बदला लिनु होला कि अब होइन, त्यसो भने पनि अलिकति चाहिँ उहाँले चाहिँ मैले गल्ती गरेँ हौँ, त्यसो त सरकार बनाउने कुरा बदला लिनलाई मैले सरकार अर्को बना भनेर त कसरी भने त मैले, त्यो त मिलेन भनेर त्यो कुरामा पछाडि हट्नुभयो भने, शान्ति प्रक्रिया सबै मिलेर पुरा गरौँ भन्नुभयो भने, अहिले जो भ्रष्टाचारीहरूलाई कारवाही गर्दै गएको कारणले त्यसबाट कहाँ कहाँ छुनियो त्यसलाई चाहिँ बचाउनु पर्यो भन्ने कुरा छोडेर भ्रष्टाचारीलाई कारवाही गर्नुभयो भने होइन, र भ्रष्टाचारको प्रक्रियालाई नियन्त्रण गर्नु भने ए जे सङ्केत आएको थियो त्यो सङ्केतबाट समीक्षा गरेर अलिक पछाडि हट्नुभयो भन्नुहोला र भोलि चाहिँ दुई दल होइन भनेर अर्को ढङ्गले पनि जान सक्ला होइन।
उपाय नभएपछि उपाय पनि छैन होइन।
त्यस कारणले त्यो त हामीले हेर्नु छ, तर हाम्रो अहिलेको विश्लेषण र जनताको नि विश्लेषण मैले तपाईँको अगाडि राखेँ। त्यसैले दुई दल, संविधान संशोधन पश्चगामी ढङ्गले र भ्रष्टाचारको प्रोत्साहन गरी यो तिनवटा कुरा हो भने स्वीकार गर्दैन जनताले र त्यसकै बलमा हामी हाम्रो पार्टी रूपान्तरण पुनर्गठनको प्रक्रियामा जान्छौँ र सबै वामपन्थी देशभक्त लोकतान्त्रिक शक्तिहरूलाई एकताबद्ध गर्छौँ र सबै नेपाली जो का वामपन्थी शक्तिहरू छ उहाँहरूसँग खुला गर्छौँ र राष्ट्रिय सहमतिका मुद्दाहरूमा नेपाली काङ्ग्रेससँग हामी खुला गर्छौँ। हामी त एकदम प्रष्ट।
टिआरसी लगायत कैयौँ तपाईँको पार्टीसँग जोडिएका व्यक्तिहरूको नाम कैयौँ काण्डमा मुछिए आयो। भलै तपाईँ निर्मम ढङ्गले नै पेश हुनुभयो, त्यो खुसीको कुरा छ, प्रयास तपाईँले गर्नुभयो, तर अन्ततोगत्वा तपाईँ पनि मन्त्रालयबाट हात धुने पर्ने स्थितिमा जानु, तपाईँ परराष्ट्रमा प्रवेश गर्नुभयो। त यो सबै हेर्दा तपाईँहरूमाथि अर्थात् नेकपा माओवादी केन्द्रको नेतृत्वमाथि अहिले पनि तरवार झुन्डिरहेको छ। टिआरसीको सङ्क्रमणकालीन न्याय सम्बन्धी संशोधन गर्न बनेको विधेयक यसै थापी छ र कैयौँ काण्डहरू कतिपय मानिस जोडिएका व्यक्तिहरू छन्। तपाईँको पार्टीको जिम्मेवार नेताका दर सन्तानहरू नेताहरू नै संलग्न भएको कुरा सार्वजनिक भइरहेको छ। यो तपाईँहरू अप्ठ्यारोमा त परिरहनु भएको छैन पार्टी?
म त मलाई दुईवटा पक्षमा फरक फरक कुरा भन्छु। यो पहिलो कुरा यो ठिकै हो कि जस्तो मैले गृह मन्त्रालयको नेतृत्व गरेँ, मैले गृह मन्त्रालय हुँदाखेरि पञ्चायतकालदेखि नै गरिरहेको कामबाट सच्याउने प्रक्रियाबाट थालेँ। पञ्चायतका गृहमन्त्रीदेखि अहिलेसम्मका सबै गृहमन्त्रीले बिना हिसाब किताब केही देखाउन नपर्ने गरेर महिनौ लाखौँ जो लिने थियो त्यो चाहिँ मैले अन्त गरिदिएँ त्यही दिनमा।
त्यसपछि मैले मिटर ब्याजी जो हजार मतलब वर्षौँ वर्षौँदेखि हजारौँ हजार चाहिँ पीडितहरूलाई जो घरबार विहीन बनाइदिएछ, जग्गा विहीन बनाइदिएछ होइन, त्यस्तो सबैलाई चाहिँ मुक्त गर्ने किसिमले छुट्टै कानुन ल्याउने, आयोग बनाउने र तल समिति बनाएर जिल्ला प्रशासन कार्यालय मार्फत उनीहरूलाई मुक्त गर्ने कामहरू गरे। हजारौँले मुक्ति पाए होइन। त्यस पछाडि चाहिँ राष्ट्रको परिचय पत्रको जो छ, परिचय पत्र सम्बन्धी चाहिँ अर्को अवैधानिक ढङ्गले, गैर कानुनी ढङ्गले प्राइभेट कम्पनीलाई दिने जो थियो त्यो चाहिँ एउटा कुरा त त्यसरी सरकारले नै गर्नुपर्ने काम किन अर्कोलाई दियो भन्ने थियो। दोस्रो कुरा डाटा चाहिँ त्यसरी प्राइभेटलाई दिन मिल्छ कि मिल्दैन भन्ने थियो।
रवि लामिछानेले प्रयास गरेका थिए होइन, त उनैलाई जिम्मा लगाइदिनु भयो तपाईँहरूले फेरि मन्त्रालय।
हो, त्यसलाई मैले खारेज गरिदिएँ। होइन, त्यसलाई त खारेज त खारेजै भयो नि, उहाँले त्यसलाई त्यो ल्याउनु सक्नु त भएन नि। त्यसपछि मैले चाहिँ यो भुटानी शरणार्थी काण्ड जो आफ्नै देशका नागरिकलाई बेनागरिक बनाएर अर्का देशको शरणार्थीबाट पैसा कमाउने धन्दा जो राज्य सत्तामा बसेका मान्छे त्यसको विरुद्ध अभियान छेडे, तपाईँहरूले देखिरहनु भएको छ, अघि पनि चर्चा गर्नुभयो। त्यसपछि मैले ललिता निवासको काण्ड त्यो देखिहाल्नु भएको छ तपाईँहरूले होइन। ललिता निवासको त्यही प्रक्रियाको क्रममा अहिले खर्मको जग्गा राज्यको भएको छ। पहिला चाहिँ पछि बाँसबारी छाला जुत्ता कारखाना जो चाहिँ हाम्रो यो के अरे चौधरी परिवारहरूले जुन खालको गर्यो त्यसमा चाहिँ त्यो जम्मै जग्गा सरकारको नाममा ल्याइ छाडियो होइन।
अरुण चौधरी,
अनि यस्तो कामहरू गरेर निश्चितै रूपमा पहिलो म गृहमन्त्री छँदा मेरो असहमतिका बावजुद जुन चाहिँ दुईटा, एउटा एआइजी र एउटा एसएसपीलाई परिवर्तन गरियो, त्यहाँबाट अलि विमति जनाउँदाखेरि मैले विमति जनाउँदा जनाउँदै होइन, जबरजस्त विमति, सामान्य विमति होइन,
तपाईँले विमति जनाउनु भएको थियो होइन, त्यो के दबावमा तपाईँ पर्नुभयो, अर्थात् किन गरियो त्यो?
म परे होइन नि, मैले त दबाब मान्दै मानिनँ। मैले चाहिँ त्यो चाहिँ उनीहरू नै यो भुटानी शरणार्थी प्रकरणमा सबभन्दा बढी अनुसन्धानको नेतृत्व गरिराखेका थिए। यो दुईटालाई चाहिँ राख्नुहुन्न भनेर हाम्रो कोलिसन पार्टनरलाई पर्यो, प्रधानमन्त्री ठुलो दबाबमा पर्नुभयो।
अर्थात् काङ्ग्रेसलाई पर्यो, काङ्ग्रेसको दबावमा प्रधानमन्त्री पर्नु।
हो, प्रधानमन्त्रीले त्यो गर्नुभयो। त्यो मात्रै नगरे भए त्यो स्पिड कायम रहन्थ्यो एउटा। दोस्रो कुरा, त्यसका बावजुद मैले जो कदम चालिराखेको थिएँ पछाडि पनि, त्यो जग्गाको अनुसन्धानको सबै प्रक्रिया मैले थालेँ हो त्यस पछाडि पनि होइन। अनि त्यो सहित जो अनियमित काम कहाँ कहाँ छ होइन, सबै एउटा नयाँ सेवा थियो। के सन्देश दियो भने जतिसुकै बेलाको गरेको भए पनि, जुनसुकै शक्तिशाली मान्छेले गरेको भए पनि कानुनको कठघरामा त आउँदो रहेछ भन्ने स्थापित गरेँ मैले होइन। र म नै गृहमन्त्री भइदिए भए अरूले गृहमन्त्री हुँदा गर्न सक्दैन भन्ने मेरो भनाइ छैन, म त्यस्तो अहङ्कारी दाबी गर्दिनँ। तर त्यो घटना नभएको भए पुलिसहरूलाई सार्ने र म नै गृहमन्त्री भइदिए भए यो देशमा अझै धेरै ठुलो सुशासनको अभियान र नयाँ अभियान, नयाँ सन्देश र आशा एउटा स्थापित हुन सक्थ्यो भन्ने मलाई अहिले पनि छ। अब परराष्ट्र मन्त्रालयमा मैले केही योजना,
तपाईँ त्यो के कारणले तपाईँ त्यहाँबाट विस्थापित हुनुभयो? अर्थात् मानिसले भने उहाँलाई त दण्डित गर्यो पनि भने मानिसले।
म त्यसमा चाहिँ अहिले म चाहिँ अहिले त्यसबारे धेरै चर्चा गर्न चाहन्न। धेरै शक्तिहरू लागे होइन, मलाई जसरी पनि गृहमन्त्रीलाई हटाउनुपर्छ भनेर लागे होइन, सकेसम्म क्याबिनेटबाटै हटाउँ भनेर पनि लागे। त्यो म छलफल गर्दै जाँदा र सन्दर्भ चर्चा पनि गर्दै जाउँला होइन। पछिल्लो अवस्थामा पनि मैले परराष्ट्र मन्त्रालय अब जाने परिस्थिति सिर्जना भएपछि नि त्यसको निम्ति मैले केही कामहरू गरेको छु होइन। यो परराष्ट्र मन्त्रालयलाई यति कमजोर बनाएर हामीले चाहिँ हाम्रो देशको राष्ट्रिय स्वाधीनताको रक्षा र आर्थिक कूटनीतिको चाहिँ सञ्चालन सही ढङ्गले गर्न सक्दैनौँ।
परराष्ट्र मन्त्रालय स्वयं निरीह बनाइयो, परराष्ट्र मन्त्रीले केही गर्न सक्दैन, प्रधानमन्त्री सर्वेसर्वा, परराष्ट्र मन्त्री चाहिँ यसो बिचमा बस्ने, टाउको हल्लाउने अवस्था मात्रै
मन्त्रीको मात्रै कुरा छैन, मन्त्रीको मात्रै कुरा छैन। एउटा त मन्त्रीहरू आफै कति देशभक्तिपूर्ण अडानमा छन्, कति आफै चाहिँ अहिलेको विश्व, अहिलेको बदलियो भूराजनीतिक परिस्थिति, हाम्रो कार्यभारप्रति सचेत छन् र दक्ष छन् भन्नेमा पनि भर पर्छ। तर सिङ्गो परराष्ट्र मन्त्रालयको सङ्गठनात्मक क्षमता र कूटनीतिक दक्षतालाई उन्नत नगराइकन त्यो सम्भव छैन।
थियो, अर्थात् त्यो तदर्थमा चलाउनु हुँदैन, सकिँदैन।
नत्र भए के भने यही पोलिटिकल पार्टीहरूले आफ्नो स्वार्थका निम्ति, नेताहरूले आफ्नो स्वार्थका निम्ति कूटनीति पनि आफैले चलाउन जो खोज्छन् त्यसले गर्दाखेरि बिग्रन्छ। परराष्ट्र मन्त्रालय त्यो ठाउँमा पुर्याउनुपर्छ नि योजना बनाइएको छ। अर्गनाइजेसन सङ्गठनात्मक रूपमा सुदृढीकरण गर्ने, यो अन्तर्राष्ट्रिय जुन चाहिँ हाम्रो आइएफए छ, होइन, परराष्ट्र मामला अध्ययन प्रतिष्ठान, त्यसलाई चाहिँ कानुनै बनाएर सञ्चालन गर्ने प्रक्रिया बढाइएको छ। अनि त्यसपछि चाहिँ त्यसलाई राम्रो थिङ्क ट्याङ्क र ट्रेनिङ इन्स्टिट्युटको रूपमा विकास गर्ने योजना बनाइएको छ। र सिस्टम कसैले भत्काउनु नपाउने गरी हरेक कुरा फेभरिटिजम हुँदैन, हरेक मान्छेलाई चाहिँ प्रेडिक्टेबल हुने गरी निश्चित रूपमा को कहाँ जान सक्छ भन्ने कुरा हुने गरी पोस्टिङ क्राइटेरिया बनाउने प्रक्रिया अगाडि बढेको छ। अनि त्यसरी चाहिँ हरेकमा मैले चाहिँ परराष्ट्र मन्त्रालयमा धेरैचोटि मैले यो कुरा भनिराखेको छु कि दुईटा क्षेत्रमा प्यासन नभएको मान्छे आउन मिल्दैन, मेरो विनम्रतापूर्वक अनुरोध छ।
जस्तै
एउटा चिकित्सा क्षेत्रमा, चिकित्सा क्षेत्रमा पैसा कमाउला नाम कमाउला भनेर प्लिज मेडिकल फिल्डमा नआइदिनुहोस् कोही पनि। मान्छेको जीवन खतरामा छ नि, अरू क्षेत्रमा जाऊ न, व्यवसाय गर्न जाऊ, अरू केही गर्न जाऊ होइन, तर मेडिकलमा नआऊ। राति चाहिँ श्रीमान श्रीमती बसिरहन, कहिले श्रीमान श्रीमतीलाई फोन आउला, कहिले श्रीमतीलाई फोन आउला, मान्छे चाहिँ चिकित्सा भाषा आउनुपर्ने हुन्छ होइन, रात दिन सुत्न पाइँदैन हुन्छ, चाहिँ पसिना चुवा छ, काम गरिरहनु परिरहेको छ होइन, हरेक पटक ऊ तयार हुनुपर्छ जीवन बचाउन कुनै, त्यस्तो मान्छे आऊ मेडिकल फिल्डमा। अनि कुटनीतिको क्षेत्रमा पनि ए टाई लाउने बा अलि राम्रोसँग विदेशमा जाने होइन, तलब अलि राम्रै खाने भन्ने कुरा नआऊ। तिम्रो सानो गल्तीले देशको राष्ट्रियता चुक्न सक्छ, राष्ट्रिय स्वाधीनता चुक्न सक्छ, राष्ट्रिय हितमाथि कुटाराघात हुन सक्छ होइन, अरूले तिमीलाई प्रयोग गर्न सक्छन्। त्यस कारणले प्यासन नभएको, पेट्रियोटिक भावना दह्रो नभएको र प्यासन नभएको मान्छे कुटनीति क्षेत्र आउन मिल्दैन, मैले भनिराखेको छु। र त्यस्तोलाई हामीले ट्रेनिङ गर्ने जिम्मा हाम्रो पनि त हो, राज्यलाई केही मतलबै छैन। मैले अहिले त्यसमा चाहिँ ONM survey बनाएको थिएँ, कसरी अहिलेको आवश्यकता अनुसार सङ्गठनात्मक संरचनालाई सुदृढ गर्ने, कसरी कूटनीतिक दक्षता बढाउने। अहिले त अध्ययन गऱ्यो भने नम्बर काटिन्छ, को जान्छ अध्ययन गर्न? डिप्लोमेसी आजको विश्व कहाँ गइरहेछ, अहिलेको भूराजनीतिक अवस्थितिले पैदा गरेको संवेदनशीलता, त्यसको चुनौतीहरू हाम्रा के हुन् भन्ने कुरा नबुझिकन अनि कूटनीतिक अभ्यास गर्न सकिन्छ?
बहुत सुधार जरुरी रहेछ तदर्थमा।
एकदम जरुरी छ।
त यो
त्यो पनि प्लान बनाइरहेको छु मैले अहिले होइन। गृह मन्त्रालयको पनि प्लान छ, गृह मन्त्रालयमा थप प्लानहरू पनि छन्। अहिले मैले बनाएरै गएको प्लानमा सङ्घीय प्रहरी ऐन फाइनल भएछ ड्राफ्ट होइन। यो पहिलाको समायोजन ऐन र कार्य सम्पादन कार्य सञ्चालन ऐनमा केही त्रुटि छ, त्यसलाई संशोधन गर्नै पर्नेछ, त्यसको संशोधनको सबै विधेयक तयार भइसकेका छ। स्थानीय प्रशासन ऐनको विधेयक तयार भइसकेका छ। लागु पदार्थको विषय विशेष योजना बनेको थियो होइन, अहिलेको मुख्य समस्याको रूपमा त्यो भइराखेको छ। र चाहिँ हरेक प्रशासनिक केन्द्रहरूलाई कसरी डिजिटाइज फर्ममा सर्भिस डेलिभरी गर्ने र यो विशेष त पञ्जीकरण जो छ त्यसले चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्रलाई अनिवार्य बनाउने, त्यो अहिले पनि त्यो कुरा अगाडि बढेको छ। त्यसलाई चाहिँ हरेक जनताको सुविधाको सेक्टरमा त्योसँग जोड्ने र लाइन लाग्न नपर्ने र चाहिँ सबै सुविधा सम्पन्न एउटा प्लान बनेर अगाडि बढेको स्थिति हो। त्यस कारणले हामीले त उद्देश्यलाई केन्द्रबिन्दुमा राख्नु पर्यो।
सर दुईवटा मैले यो यससँग कोरिलेटेड प्रश्न छ, दुईटै गृह र परराष्ट्रसँग।
ए हजुर,
तपाईँ गृह यस्तो ठाउँमा बस्नुभयो, यथेष्ट सूचना तपाईँलाई प्राप्त हुन्छ। परराष्ट्र यस्तो ठाउँमा बस्नुभयो, विश्वको घटनालाई तपाईँले र नेपालको परराष्ट्र कसरी चलिरहेको छ राम्रो बुझ्ने दोस्रो पटक तपाईँ परराष्ट्रमा सम्हाल्नु भएको अनुभव छ। त नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्ति दूतावासहरू सक्रिय रहेको एकातर्फ चर्चा हुने गर्छ, दोस्रोतर्फ खुफिया प्रकृतिका अर्थात् जासुसी प्रकृतिका संस्थाहरूले ठुलो सङ्ख्याका मानिसहरू परिचालित गरेको छ। उनीहरू नकारात्मक त्यो जनभावना निर्माण गर्ने अर्थात् त्यो खालको धारणा विकास गराउने, लेख्ने, बोलाउने, विभिन्न पढेलेखेका मानिसहरूलाई प्रयोग गर्ने र नेपाली समाजलाई दिग्भ्रमित गर्ने प्रयत्नमा लागेको सुन्नमा आउँछ। लगानी भइरहेको छ। कैयौँ यस्ता गोष्ठी सेमिनारहरू उनीहरूले गर्छन् र पढेलेखेका मानिसहरू उनीहरूको निरन्तर वकालत गर्छन्। यो समग्रमा हेर्दा एकातर्फ नेपालको आन्तरिक राजनीतिमा दूतावासदेखि बाह्य शक्ति आइएनजिओ थ्रु एनजिओहरू क्रियाशील रहेको चर्चा हुने गर्छ, पढेलेखेका मानिस परिचालित भएको चर्चा हुने गर्छ। हाम्रो जासुसी संस्था कहाँ छ भन्ने मानिस प्रश्न गर्छन्। अर्कोतर्फ कूटनीतिज्ञहरू जो राजदूतहरूको नियुक्ति हुन्छ सब त्यो अर्कै चिजले प्रभावमा पर्छन्, फलत उनीहरूको क्षमता पनि हुँदैन र कुनै अर्को चिजले उनीहरू नियुक्त हुन्छन्। हाम्रो यो दुर्भाग्य भयो, देश यसरी कसरी चल्ला, हामी एकीकृत रूपमा त मुलुक रहलाौँ, यस्तो मानिस आतेश भए अर्थात् यस्तो आत्तिएर प्रश्नहरू गर्छन्।
के भन्नुहुन्छ? तपाईँको अनुभव सुनौँ एकदम संक्षिप्तमा कृपया।
म हाम्रा छिमेकीहरू वा हाम्रा शक्तिशाली मित्र राष्ट्रहरूले त्यस प्रकारको नेपालको सार्वभौम सत्ता र नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई कमजोर पार्ने वा क्रियाशील हुन नदिने कुनै पनि भूमिका नखेल्दै हुन्थ्यो भनेर हाम्रो चाहनु स्वाभाविक छ। तर म उनीहरूलाई दोष दिन चाहन्न।
प्रयोग हाम्रै भइरहेछन्,
दोष त कुराकानी हाम्रो हो नि, हामीले किन इन्टरटेन गर्ने क्या? आफ्नो निर्णय आफै गर्ने क्षमता हामी प्रदर्शन गर्न नसकेपछि र अर्को कुरा चाहिँ आफ्नो स्वार्थको लागि हो भने चाहिँ लौ न तपाईँले भूमिका खेलिदिनु पर्ने र आफैले हस्तक्षेप निम्तो गरेपछि उनीहरू नआएर के गरून् है?
छन् होइन त? उनीहरू क्रियाशील
त्यस्तो स्थिति एउटा वा अर्को रूपमा छ, तर त्यो मूलभूत रूपमा हाम्रो कारणले हो के,
छ, त्यो सूचना तपाईँसँग छ। हामी कमजोर भएको कारणले अथवा हाम्रो कमजोरीले
हाम्रो कमजोरीको कारणले हो। त्यस कारणले मैले अहिले हाउसमा पनि बोलेँ, मैले बाहिर पनि भनेको छु, परराष्ट्र मन्त्रालयमा बिदा हुँदा पनि भने पाँचवटा कुरा हामी ठिक ढङ्गले चलाउन सक्नु पर्यो। एउटा, हाम्रो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राख्नु पर्यो, राष्ट्रिय सार्वभौमिकता र हितलाई केन्द्रबिन्दुमा राख्नु पर्यो, त्यसप्रति निष्ठावान हुनु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, हिंता ग्रन्थीबाट मुक्त हुनु पऱ्यो, धेरै महत्त्वपूर्ण छ। हेर्नुहोस्, मतलब हामी चाहिँ सानो देश, कमजोर देश, हामीले गरेर के हुन्छ भन्ने ठान्छ, कुरो त्यसो होइन। पहिलो कुरो त समग्र विश्वको लिँदाखेरि हाम्रो देश सानो देश पनि होइन, त्यति साह्रो कमजोर देश पनि होइन, औसत देश हो यो। र तर इतिहासको कोणबाट हेर्दाखेरि हाम्रो देश त त्यस्तो गर्व गर्ने देश हो जो कहिले कसैको प्रत्यक्ष उपनिवेश बनेन। सारा उपनिवेश थिए हाम्रा वरिपरिका, विश्वमा उपनिवेश थिए, हाम्रा पुर्खाहरूको कारणले हाम्रो देश कहिले कहिले उपनिवेश बने। त्यस्तो देशको नागरिक हुन गर्व गर्ने देश हो हाम्रो देश। हाम्रो देश अन्तर्राष्ट्रिय पहिचान स्वतः प्राप्त देश हो। सगरमाथाको देश, बुद्धको देश, पशुपतिको देश, जनकपुरको देश, सारा होइन, यस्तो देश हो हाम्रो देश। त्यसमाथि अर्को एउटा भनौँ, यसमा त म अध्ययन गराउँदैछु अहिले, अध्ययन गर्ने मेरो सोच छ। त्यो के हो भने नेपालमा किन बुद्ध यहीँ हुनुभयो, व्यास यहीँ भयो, शिवको कर्मथलो यहीँ भयो, जन्मथलमा विवाद छ, पार्वती यहीँ हुनुभयो, वाल्मीकि यहीँ भयो, पतञ्जलि यहीँ भयो, अष्टवक्र यहीँ भयो, जनक यहीँ भयो, सीता केही भयो, पद्मसम्भव यहीँ भयो, किन
तपाईँ अध्यात्म क्षेत्रमा बडा राम्रो, तपाईँ यतातर्फ पनि आकर्षित हुनुभएछ, यो खुसी लाग्यो मलाई।
है? यो चाहिँ खालि चान्स फ्याक्टर मात्रै हो त, संजोग मात्रै हो त कि
सन्त महन्त विद्वान विदुषीहरूका बारेमा तपाईँ यति सोच्न थाल्नु भएछ।
वैज्ञानिक केही कारण छ यो तपोभूमि हुनुमा भन्ने मलाई लागेको छ होइन। त्यस कारण त्यस्तो देश छ हाम्रो देश होइन, कोही छ आज पूर्वीय दर्शन चिन्तन संस्कृतिको ज्ञान भण्डार हो हाम्रो भूमि त। अहिले विश्वलाई, मानव जातिलाई अगाडि लैजान यसले ठुलो भूमिका खेल्छ। हामीले नबुझेर आफ्नो ज्ञान भण्डारलाई चाहिँ सदुपयोग गरिराखेका छैनौँ र बिस्तारै पश्चिमले यो ज्ञान भण्डारको महत्त्व बुझ्दैछ। आज फिजिसिस्टहरू, आधुनिक वैज्ञानिकहरू विशेष त क्वान्टम मेकानिक्सको विकास पछाडि भन्दैछन् कि सत्यमा पुग्ने दुईटा बाटो, एउटा हामीले बनाइरहेको इम्पेरिकल बाटो, तथ्य प्रमाण फेरि प्रमाणित गर्ने बाटो होइन, र आधुनिक विज्ञानको बाटो, अर्को चाहिँ पूर्वीय ऋषिमुनिहरूले अपनाएको अनुभवको बाटो, एक्सपेरिएन्सियल मेथड। त्यो एक्सपेरिमेन्टल र एक्सपेरिएन्सियल मेथडले हामी चाहिँ सत्यको दिशातिर अगाडि बढिराखेका छौँ। तर हामी आज मोडर्न साइन्स एक्सपेरिमेन्टल बाटोबाट पूर्वीय चिन्तक र ऋषिमुनिहरूले जो एक्सपेरिएन्सियल बाटोबाट, अनुभवजन्य बाटोबाट तप गरेर जो निष्कर्ष निकालेको थिए, बिस्तारै त्यो ठाउँमा पुग्दैछौँ भन्ने निष्कर्ष निकालिराखेका छन्। त्यस्तो देश हो हामी त। तेस्रो, तपाईँको चाहिँ यति सुन्दर देश, संसारमा औँलामा गर्न सक्ने सुन्दरतम देशहरू मध्यवर्ष हाम्रो देश। यसो तपाईँको चाहिँ यस्ता हेर्नुहोस् त, हिमाल, तलाउ, छरा है, विविधता, एकता, कस्तो आनन्द होइन।
विविधता
चौथो कुरा भन्नुहोस्, विकासकै सम्भावनाको कोणबाट कुरा गर्नुहुन्छ भने पनि हामीसँग के छैन? हामीसँग हाइड्रो हेर्नुहोस्, कहीँ ठाउँमा कुनै देशमा खानेपानी छैन, बाहिरबाट ल्याउनुपर्छ। सिँचाइ गर्ने र विद्युत उत्पादनको कुरै छोड्नुहोस्, हाम्रा अपुल छ। कृषि कुनै ठाउँमा एक गडा उत्पादन, अन्न उत्पादन हाम्रोसँग जे उत्पादन गरे पनि हुन्छ र राम्रो गर्ने हो भने हामी अझै पनि निर्यात गर्न सक्ने ठाउँमा पुग्न सक्छौँ। हेर्नुहोस्, हाम्रो चाहिँ पर्यटनको यति अपुल सम्भावना भएको देश हो। मैले साथीहरूसँग अस्ति बजेट बनाउने सन्दर्भमा कुरा गर्ने, हाम्रो सबभन्दा ठुलो पुँजी कुन हो भने हाइड्रो पावर आदि इत्यादि, कसैले कृषि भने, मैले भने होइन, हाइड्रो पावर जान सक्छ, लुम्बिनी जान्छ कहिले? लुम्बिनी हो सबभन्दा ठुलो पुँजी। लुम्बिनीको मास्टर प्लान पनि सक्नु छैन अहिलेसम्म। लुम्बिनी कहिले जान्छ भन्नुहोस् त? हाम्रो बुद्ध जन्मेको ठाउँ जहाँबाट यस्तो ज्ञानको विस्तार भइराखेकै छ, भइराखेकै छ, भइराखेकै छ, अझै हुनेवाला होइन। भनेपछि यस्तो चाहिँ पर्यटनको पनि सम्भावना छ। स्पिरिचुअल टुरिज्म भन्नुहोस्, सिनिक टुरिज्म भन्नुहोस्, रिलिजियस टुरिज्म भन्नुहोस् होइन, सबै प्रकारको टुरिज्मको सम्भावना छ। त्यसपछि तपाईँको चाहिँ हर्बलको हेर्नुहोस्, जडीबुटीको हेर्नुहोस् र मानव संसाधन पनि हेर्नुहोस्, 40% चाहिँ युवाहरू यो देशको छ।
भनेपछि यति सम्भावना भएको देश हामी एउटै हाम्रो कमजोर के हो भने हामी गरिब भयौँ अहिले। त्यो पनि पोलिटिकल लिडरसिपकै कारणले हो मुख्यतः,
त यसको अर्थ नेतृत्व असफल छ, यसको अर्थ
होइन? पोलिटिकल लिडरसिपले आत्मसमीक्षा गर्नुपर्छ है।
गर्नुपर्छ। अनि तपाईँ यसैमा म
म भन्दैछु यसमा सक्नु, यसैमा भन्छु मैले भने त्यसैले हिंसा ग्रन्थीबाट मुक्त हुनु पर्यो। हामी यस्तो देश हो जहाँ एउटा मात्रै हाम्रो कमजोर पक्ष हो कि हामी अहिले गरिब छौँ, यसलाई गरिबीलाई हटाउन सकेर एकदम राम्रो अरूभन्दा भिन्न सेल्फ रिलायन्ट मुलुक, स्वाधीन, स्वतन्त्र, सुन्दर, लोकतान्त्रिक, समृद्ध र चाहिँ सारा विश्वको लागि एउटा अनुपम चाहिँ जाउँ जाउँ लाग्ने देश अहिले पनि जो छ झन् बन्न सक्ने देश छ। किन कम हिंसा ग्रन्थीको शिकार हुने?
बन्न सक्छ।
हाम्रो कुरा अरू विदेशी मित्रहरूसँग राख्दाखेरि उसको विरोधी भनिदिन्छ भन्ने डर छ, त्यसै डराएर हुन्छ। हामीले कसैको नाजायज विरोध गर्नुहुन्न, हामी त्यसको फस्नै हुँदैन। हामीले हाम्रो छिमेकीहरूको मुख्यतः उनीहरूको हितका विरुद्धमा जान हुँदैन, तर हाम्रो हितको पक्षमा, राष्ट्रिय स्वार्थको पक्षमा अडान लिँदाखेरि उसको विरोधी हो भनेर त भन्छ, आरोप लाउँछ भनेर डराउनु त भएन नि, हामीले कन्भिन्स गर्न सक्नु पऱ्यो नि।
दुईटा एकदम छोटोमा जवाफ दिनु होला। म कार्यक्रम
म यो सकिहालेँ, एक मिनट मलाई भन्न दिनुहोस्। दोस्रो कुरा त्यो, तेस्रो राष्ट्रिय सहमति हुनुपर्छ। के को निम्ति राष्ट्रिय सहमति? यो राष्ट्रिय मुद्दाहरूमा राष्ट्रिय सहमति हुनु पऱ्यो, होइन? चौथो कुरा यो कूटनीति आचार संहिता पालना हुनु पऱ्यो। कसले कहाँ भेट्छ के मतलब छैन, रेकर्ड पनि छैन, के मतलबै छैन, होइन?
त्यो तपाईँले पालना गराउन सक्नुभयो त?
पाँचौँ कुरा चाहिँ हामीले चाहिँ यही हाम्रो सङ्गठनात्मक सुदृढीकरण परराष्ट्र मन्त्रालयको गर्नुपर्छ, कूटनीतिक देश वृद्धि, तब यो देश अगाडि बढ्छ भनेर मैले भनिराखेको छु। त्यसैले सकिन्छ, सम्भव छ।
सम्भव छ? दुईवटा एकदम संक्षिप्तमा, मसँग समय रहेन। तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहालजी 3 दशकभन्दा लामो समयदेखि प्रथम व्यक्ति भएर पार्टी चलाइरहनु भएको छ। अघिकै मैले तपाईँकै शब्द सापट्टि लिएँ, 120 प्रत्यक्ष संविधान सभामा जितेको तपाईँको पार्टी नेतृत्व अहिले 32मा झऱ्यो। फेरि पनि उहाँ कहिलेसम्म? एक नम्बर 2 अर्को एक अहम प्रश्न छ, त्यो के हो भने तपाईँले BRI belt road initiative अन्तर्गतको केही प्रोजेक्टहरूमा यसपटक हस्ताक्षर हुन्छ भनेर तपाईँले सार्वजनिक रूपमा बोल्नुभएको थियो। चिनिया उपविदेश सहायक मन्त्री नेपाल आए, तर हस्ताक्षर भएन। मानिसले प्रश्न उठान गरे, ठुलै दबावमा पर्नु भएछ, उहाँले सार्वजनिकमै बोल्नुभयो, सक्नु भएन, चिनियाहरूले के सोचे होलान्, मानिसले यस्तो पनि प्रश्न गरे। यो के भएको? एक पार्टी अध्यक्षको कुरा, दोस्रो बीआरआईको।
म पहिला बीआरआईमा जान्छु।
कृपया सुनौ,
बीआरआईको बारेमा एउटा ठुलो भ्रम छ। यो चाहिँ नेपाली काङ्ग्रेसका साथीहरूले अहिले बोल्नुभयो, होइन, एकदम बुझ्ने साथीहरूले पनि बोलिरहनु भएको छ, के स्वार्थले बोल्नुभयो भन्ने लाग्छ मलाई। अहिले यो बीआरआई इम्प्लिमेन्टेसन प्लानको सम्झौता हुनेवाला थियो। त्यो भनेको पहिला जो हामीले एमओयुमा हस्ताक्षर गर्यौँ 2017मा, त्यसको विस्तारित रूप हो। त्यहाँ प्रोजेक्ट सेलेक्सन हुँदैन अहिले, प्रोजेक्ट सेलेक्सन थर्ड फेजमा जान्छ। त्यही कारण यो चाहिँ बीआरआई इम्प्लिमेन्टेसन प्लान सम्पूर्ण तयार थियो, त्यसमा हस्ताक्षर गर्ने भनेको हो।
किन भएन?
त्यसमा ग्रान्ट, सफ्ट लोन, लोन सबैको प्रावधानहरू छ। तेस्रो फेजमा गएपछि मात्रै के हुन्छ भने कुन प्रोजेक्ट हाम्रो लागि हितकर छ, कुन प्रोजेक्ट हामीले ग्रान्टमा लिने, ग्रान्टमा नदिए नलिने कि, त्यो त हाम्रो अधिकारको कुरा हो।
तीनवटा
त्यो फेजमा त आइपुगेकै छैन। त्यसमा यहाँ त्यत्तिकै हावा क्रिएट गरेको छ। यो त इलाबोरेटेड प्लान। अब त्यो चाहिँ सबै फाइनल गरेर म इरान जानु पर्यो, क्याबिनेटले डिसिजन गर्यो सही गर्ने भनेर हस्ताक्षर गर्न सचिवलाई म्यान्डेट दियो, होइन, सबै गरेर गयो। तर चाहिँ यहाँ फाइनल केही शब्दावलीहरूमा पछाडि म आइपुगेको थिएन भएर भएन।
मतलब विमति रह्यो नेपालको केही अथवा शब्दहरू, शब्द चयन,
नेपाल र चिनको बिचमा एउटा शब्द, धेरै पनि एउटा शब्दको बारेमा त्यसलाई परिमार्जन गर्नुपर्छ भन्दा भन्दामै त्यो टाइम गएछ क्या, है गएछ। म त इरानमा थिएँ, म आइपुग्दाखेरि भाइस मिनिस्टर त्यो दिन चाहिँ मलाई भेटेर जानुभयो।
उनीहरू त्यसै फर्के।
त्यस कारणले भएको त्यो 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 छिटै होला भन्ने मलाई लाग्छ। तर म फेरि जोड दिएर भन्न चाहन्छु, अहिले ऋण लिने भयो, ऋण डुबाउने भयो, यस्ता वाहियात कुरा नगर्नु। सफ्ट ग्रान्टमा लिने कि ऋण लिने कि सफ्ट लोनमा लिने कि कुन प्रोजेक्ट लिने भनेको यो फेजकै कुरा होइन। अहिले चाहिँ हामी अझ विस्तारित रूपमा चाहिँ यो इम्प्लिमेन्टेसन प्लानमा हस्ताक्षर गर्ने हो। त्यस पछाडि कुरा आउँछ कुन project, grant, soft loan, loan भन्ने कुरा हाम्रो हितमा हामीले गर्ने हो। एउटा यो। अब रह्यो अध्यक्षको कुरा।
अध्यक्षको कुरा कहिलेसम्म उहाँ
यो अध्यक्षलाई मात्रै दोष लाउने पक्ष म छैन। हेर्नुहोस्, हामी सबै होइन, हामी सबै मेरो के भन्छु, म के भन्छु भने नि, यो पार्टी जसरी बनेर आयो त्यसरी हेर्दाखेरि उहाँले नै आफू पार्टीमा बस्दासम्म उहाँकै अगुवाईमा मिलेर म पनि फेरिन्छु, अरू पनि फेरियौँ, पुनर्गठन गरौँ, रूपान्तरण गरौँ र यसलाई फेरि शक्तिशाली पनि बनाऊँ भनेर पहल नगर्दासम्म हुँदैन।
त उहाँ छोड्नुहुन्न, तपाईँ पार्टी आमूल सुधारको कुरा गर्नुहुन्छ, अब चल्दैन पनि भन्नुहुन्छ, कसरी सम्भव हुन्छ?
हेर्नुहोस् है त, उहाँ चाहिँ पार्टीमा बसिरहने, अरू कसैले चाहिँ गर्यो गर्छ भनेर नेतृत्व लिएर गर्छ भन्ने कुरा चाहिँ हाम्रो पार्टीको सन्दर्भमा त्यति सम्भव हुने मैले देख्दिनँ। उहाँले ल विश्वास गरेर सबै टिमलाई म अहिले भरि बढी भयो, अब तपाईँहरू गर्नुहोस्, मेरो साथ सहयोग गरेर भनेको अवस्थामा एउटा कुरा हो होइन।
त उहाँले आफै छोड्नु पर्यो,
तर पार्टीमै अहिले आवश्यकता चाहिँ के हो भने उहाँले एकचोटि जनयुद्धको नेतृत्व पनि गर्नुभयो, चाहिँ शान्ति प्रक्रियाको नेतृत्व पनि गर्नुभयो, संविधान निर्माणको प्रक्रिया नेतृत्व पनि गर्नुभयो, सरकारको नेतृत्व पनि गर्नुभयो। अब एकपटक चाहिँ म फेरि पार्टीलाई रूपान्तरित क्रान्तिकारी र शक्तिशाली पार्टीमा बदल्न योगदान गर्छु, त्यसपछि म छोड्छु भनेर टिमलाई ओरिएन्टेसन गर्नुभयो, सिङ्गो पार्टीलाई ओरिएन्टेसन गर्नुभयो भने त्यो राम्रै हुन्छ। उहाँलाई मात्रै दोष नदिउँ, उहाँका पनि कमजोरी छन्, हामी सबैका पनि धेरै थोर कमजोरी होला नि, कमजोरीको कसैको बढी होला कसैको कम होला।
जबरजस्ती विस्थापित नगर्ने उहाँ पुष्पकमल दाहाललाई तपाईँहरूले,
अनि जबरजस्ती भन्ने आवश्यक उहाँ रूपान्तरण हुनु भएन भने पार्टी पुनर्गठन गर्ने अभियानको नेतृत्व गर्नु भएन भने यो पार्टी यथास्थितिमा यसले देशको आवश्यकता पनि पुरा गर्दैन, टिक्न पनि सक्दैन भन्ने मेरो प्रष्ट धारणा छ।
अर्थात् प्रचण्डजी रूपान्तरित नभए पार्टी समाप्त हुन्छ।
पार्टी उहाँले रूपान्तरित भएन भने त्यतिखेर पार्टीले चाहिँ अर्को के सोच्ने भनेर सोच्नुपर्ने हुन्छ। तर अहिले चाहिँ आवश्यकता उहाँको रूपान्तरण, उहाँकै नेतृत्वमा रूपान्तरण पुनर्गठनको अभियान अगाडि बढाउनु नै सबभन्दा बेस्ट हुन्छ भन्ने मेरो धारणा हो।
हस्, धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नारायणकाजी श्रेष्ठ, वरिष्ठ उपाध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री, नेकपा माओवादी केन्द्र। समसामयिक विषय केन्द्रित सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।
नबिल ब्याङ्क, सँगै अघि।
हाम्रो पात्रो।